हामीले आइपुग्दैछौँ यहाँ।
ल त आज हामीहरू भगवान श्री राधा गोविन्द हरि शालिग्राम गिरिराज महाराज परम दयालु निताई चैतन्य र श्रील प्रभुपादजीको विशेष अनुकम्पाद्वारा फेरि श्री चैतन्य महाप्रभुको सङ्कीर्तन सम्बन्धी महिमाको केही विषयमा श्रवण र कीर्तन गरेर आफ्नो वाणीलाई पवित्र गर्ने र साथसाथै आफ्ना कर्ण कुहरहरूलाई पनि पवित्र गर्ने प्रयास गर्नेछौँ। र अगाडिको सत्रहरूमा हामीले चर्चा गर्यौँ भगवान चैतन्य महाप्रभुद्वारा प्रचारित नामको महिमा के हो भनेर। हामीले के जानकारी प्राप्त गर्यौँ भन्दाखेरि सङ्कीर्तनको महिमा शास्त्रहरूमा यत्र तत्र सर्वत्र छ। भगवान नामको महिमा सबै युगहरूमा बराबर नै छ वास्तवमा। तर कलियुगमा अन्य उपायहरू नभएको हुनाले कलियुगमा कलि विशेष आन नहीं उपाय भनिन्छ, अरू उपाय छैनन् कलियुगमा। त्यसैले विशेष कलियुगमा चाहिँ नामको महिमा नै एकमात्र रहेको छ। त्यसमा पनि चैतन्य महाप्रभुले जुन आचरित र प्रचारित गर्नुभयो, चैतन्य महाप्रभुद्वारा आचरित र प्रचारित जुन नाम भजनको विशेषता छ, नाम कीर्तनको सङ्कीर्तनको विशेषता छ, यसको विलक्षण महिमा छ। चैतन्य महाप्रभुले जुन नाम कीर्तन गर्नुभयो यसको सन्दर्भमा चैतन्य चरितामृतमा श्री कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ, चैतन्य महाप्रभुको कीर्तन प्रेम नाम सङ्कीर्तन हो, प्रेम नाम सङ्कीर्तन हो यो। किनभने यो भगवान नामको कीर्तन गर्नाले कसैले पनि यस्तो सोचेकै थिएन कि भगवानको चरणमा प्रेम उत्पन्न हुन्छ भनेर। यो सङ्कीर्तनको विशेषता हो। त्यसैले श्री प्रबोधानन्द सरस्वतीजी भन्नुहुन्छ चैतन्य चन्द्रामृतमा, यन्नाम कर्मनिष्ठनैर्च समाधिगतं यत्तपो ध्यान योगैर् वैराग्यैस्तागतस्तत्त्वस्तुभिरपि न यत्तत् किञ्चनापि कञ्चित् गोविन्द प्रेम भजामपि न च कलिलं यद्रहस्यं स्वयं तं नाम्नैव प्रादुरासीत् अवतरति परे यत्र तं नौमि गौरम भनेर भन्नुहुन्छ। अर्थात् जुन प्रेम तत्त्व कर्मको निष्ठाले प्राप्त गर्न सकिँदैन, कर्मद्वारा जसलाई प्राप्त गर्न सकिँदैन, न समाधिगतम, समाधिबाट पनि जुन प्रेमलाई प्राप्त गर्न सकिँदैन, यत तपो ध्यान योगम, तपस्याद्वारा पनि त्यो भगवानको प्रेम प्राप्त हुँदैन, ध्यानबाट पनि यो भगवानको प्रेम प्राप्त हुँदैन, योगबाट पनि प्राप्त हुँदैन, वैराग्य त्याग तत्त्व भी वैराग्यबाट पनि प्राप्त हुँदैन, तत्त्व ज्ञानबाट पनि प्राप्त हुँदैन यो, र निष्किञ्चनताले मात्रै पनि यो प्रेमलाई प्राप्त गर्न सकिँदैन। गोविन्द प्रेम भाजम अपि न च कलितम यद रहस्यम स्वयं तम, यो रहस्य कसैलाई पनि थाहा थिएन रे। यन नाम्नैव प्रादुरासीद अवतरति परे यत्र तम नौमि गौरम। र केवल आफ्नो नामको कीर्तन गरेर मात्रै, भगवानको नामको कीर्तन गरेर मात्रै प्रादुरासीद अवतरति परे, परव्योमबाट, परव्योम भनेको भगवानको धामबाट यो प्रेम रूपी सम्पत्ति यो संसारमा अवतरित हुन्छ। हरे कृष्ण।
हरे कृष्ण।
त यहाँ के भन्नुहुन्छ भने जुन गोविन्दको प्रेम छ, भगवान गोविन्दको चरण कमलको प्रेम छ, यो चरण कमलको प्रेम यो कर्मनिष्ठाले पनि पाउन सकिँदैन, ज्ञान निष्ठाले पनि पाउन सकिँदैन, समाधिबाट पाउन सकिँदैन, त्याग तपस्या वैराग्य कुनै पनि चिजबाट यो प्राप्त गर्न सकिँदैन। तर त्यस्तो अत्यन्त अलभ्य र अत्यन्त दुर्लभ जुन प्रेम छ त्यो प्रेमलाई अत्यन्त सहजताले केवल नाम्नैव प्रादुरासीद अवतरति, केवल भगवान श्री कृष्णको नामको सङ्कीर्तन गर्नाले के हुन्छ रे, अवतरति परे यत्र, भगवानको धामबाट के भइरहेको छ, भगवानको धामबाट अवतरित हुन्छ यो संसारमा, हैन? त यो हो सङ्कीर्तनको महिमा। वास्तवमा भगवान नाम सङ्कीर्तनको महिमा यो हो कि जो पनि व्यक्तिले भगवान नाम सङ्कीर्तन गर्दछ के हुन्छ त, बिस्तारै बिस्तारै उसको हृदयमा परव्योमबाट यो भगवानको प्रेम बिस्तारै अवतरित हुन थाल्छ। यो रहस्य चैतन्य महाप्रभुले बताउनु भयो, बुझ्नुभयो नि? यो यही नै हो विशेषता। जस्तो पूर्वकालमा पूर्वकालमा के थियो भन्दाखेरि यद्यपि विद्यापति, चण्डीदास जस्ता महापुरुषहरूले गोपी भावको उपासना गर्नुभएको थियो, उहाँहरूले कृष्ण प्रेम प्राप्त गर्नुभयो, तर त्यो प्रेम प्राप्तिको लागि अनवरत कठोर तप, त्यस्तै प्रकारले साधन इत्यादिको आश्रय लिनुपर्ने थियो। त्यो पनि एकदमै दुर्लभ व्यक्तिहरूलाई मात्रै प्राप्त हुन्थ्यो। तर चैतन्य महाप्रभुको उदय भइसकेपछि के भयो, त्यो अत्यन्त वेदादि शास्त्रहरूमा पनि गोपनीय रहेको प्रेम तत्त्व, सम्पूर्ण पुराण स्मृति इतिहासमा पनि गोपनीय रूपमा रहेको प्रेम तत्त्व केवल नाम सङ्कीर्तनबाट सहजै भक्तहरूको चित्तमा उदय हुन थाल्यो आफै। यो रहस्य यही हो चैतन्य महाप्रभुले बताउनु भएको रहस्य, अरू कसैलाई थाहा थिएन। त्यसैले प्रबोधानन्द सरस्वतीजीले भन्नुभयो, नाम नाम महिम्न को वेत्तः। अरे नामको महिमालाई कसले जानेको थियो चैतन्य महाप्रभुभन्दा अगाडि? कसैले जानेकै थिएन। प्राय व्यक्तिहरूले नाम जप गर्ने गर्नुहुन्थ्यो, सबै सम्प्रदायहरूमा नाम जपको महिमा बराबर रूपमा गाइन्छ होइन। तर के गरिएको थियो भन्दाखेरि भगवान नामको जप गरेर संसारबाट मुक्ति प्राप्त गरिन्छ भनेर नाम जप गरिन्थ्यो, नाम कीर्तन गरिन्थ्यो होइन, मुक्तिको लागि गरिन्थ्यो। तर चैतन्य महाप्रभुभन्दा अगाडि कसैलाई पनि यो थाहा थिएन कि भगवान नामले पञ्चम पुरुषार्थ प्रदान गर्दछ भनेर। ल हेर्नु, चार पुरुषार्थको बारेमा त हामीलाई थाहा छ, धर्म, अर्थ, काम, मोक्ष, यो त थाहा छ सबै व्यक्तिहरूलाई। त भगवानको नामको जपले धर्मरूपी पुरुषार्थ पनि सिद्ध हुन्छ आफै। नाम जप गर्नाले, नाम कीर्तन गर्नाले त्यो सबैभन्दा ठुलो धर्म त्यही पालन हुन्छ। त नाम जप र नाम कीर्तन गर्नाले अर्थरूपी पुरुषार्थ पनि सिद्ध हुन्छ, व्यक्तिलाई अनायासै धन र ऐश्वर्यको प्राप्ति पनि हुन थाल्छ। र नाम जप र नाम कीर्तनको महिमाले के हुन्छ, कामरूपी पुरुषार्थ पनि प्राप्त हुन थाल्छ, कामनाहरू पुरा हुन सुरु गर्छन् उसका, यदि मनमा इच्छा आकाङ्क्षा कामनाहरू छन् भने। र नाम जप गर्नाले यदि व्यक्ति संसारबाट मुक्ति चाहन्छ भने सहजै भगवानको नाम कीर्तनले संसारबाट जीवलाई सहजै मुक्ति प्रदान गर्न सक्दछ। त यो चार पुरुषार्थ सिद्ध भए। तर चैतन्य महाप्रभुले के भन्नुभयो, प्रेमा पुमर्थो महान। होइन होइन, चार पुरुषार्थको कुरो होइन, हामीलाई मोक्ष पनि चाहिएको होइन, हामीलाई पञ्चम पुरुषार्थ चाहियो, त्यो हो प्रेम, प्रेमा पुमर्थो महान। त यो अब तब प्रश्न आयो कि ओहो हेर्नुहोस् त, अन्तिम चौथो पुरुषार्थ जुन मोक्ष छ नि, मोक्ष, यो मोक्ष संसारको जन्म मरणको चक्रबाट छुट्ने पुरुषार्थ मोक्ष हो। यही मोक्ष पाउनको लागि ठुला ठुला योगीहरूले, ऋषिहरूले, साधु सन्तहरूले कति कठोर तप साधन र वैराग्य विवेकको आश्रय लिनुहुन्छ। संसारलाई अत्यन्त तृणवत तुच्छ मानेर तुरुन्तै परित्याग गरेर हिँड्नुहुन्छ सन्यासीहरू। त्यसै संसारबाट मुक्ति हुँदैन होइन। त एकातिर चाहिँ मानिसको हत्या भइराखेको छ र एकातिर मानिसहरू नृत्य गरिराखेका छन् भने दुवै दृश्यलाई समान रूपले राग द्वेष रहित भएर त्यस दृश्यलाई देखेर अगाडि बढ्ने विवेकलाई प्राप्त गर्नुपर्छ उनीहरू। बहुत कठिन विषय हो यो। कति गाह्रो छ मुक्ति प्राप्त गर्नको लागि। अहिले पनि तपाईँ जानुभयो भने हिमालयतिर ऋषिहरू तपस्या गरिराख्नु भएको छ, अनेक तरिकाले योगीहरूले तपस्या गरिराख्नु भएको छ। त भने यो चौथो पुरुषार्थ मोक्ष प्राप्त गर्न त यति कठिन छ भने तपाईँले यहाँ पाँचौँ पुरुषार्थ प्रेमको कुरा गर्नुभयो भनेपछि यो प्रेम त असम्भव होला। यो प्रेम प्राप्त गर्न त झन् कति पापड बेल्नुपर्छ होला, ओहो कति ठुलो तपस्या गर्नुपर्छ होला, कति त्याग गर्नुपर्छ होला, यो त सकिँदैन भनेर यस्तो प्रश्न साधुहरूको ऋषिहरूको मनमा आयो। तब चैतन्य महाप्रभुले भन्नुभयो यही त मेरो विशेषता हो, यो पञ्चम पुरुषार्थ रूपी जुन प्रेम धन छ यो धनलाई म सहजै अत्यन्त सरल तरिकाले वितरण गर्न आएको छु। कसरी त भन्दाखेरि भन्नुभयो यही यत नाम्नैव प्रादुरासीत अवतरति परे यत्र तम नौमि गौरम। केवल भगवान नामको सङ्कीर्तनले सडकमा प्राप्त हुनेछ तिमीलाई त्यो भगवानको प्रेम भनेर भन्नुहुन्छ होइन। बस के गर तिमीले मृदङ्ग ल्याऊ, करताल ल्याऊ अनि सबै भक्तहरू मिलेर चाहिँ उच्च स्वरमा सङ्कीर्तन गर। यसरी उच्च स्वरमा सङ्कीर्तन गर्दा गर्दै तिमीलाई थाहा पनि हुने छैन कहिले प्रादुर्भाव भयो, कहिले प्रादुर्भाव भयो, कति बेला आइपुग्यो, तिमीलाई थाहा पनि हुने छैन। अनायासै तिम्रो आँखाबाट अश्रु प्रवाह हुन थाल्नेछन्, अनायासै वाणी गदगद हुनेछ। एक दिन तिमीलाई यो प्रेम रूपी जुन साम्राज्ञी हुनुहुन्छ, प्रेम रूपी लक्ष्मी हुनुहुन्छ, उहाँले वरण गर्नुहुनेछ सहजै होइन। यो रहस्य श्री चैतन्य महाप्रभुले प्रकट गर्नुभयो। उहाँभन्दा अगाडि कसैलाई पनि थाहा थिएन। त्यसैले प्रबोधानन्द सरस्वतीजीले भन्नुभयो कि हे मनुष्य हो, एकपटक यो चैतन्य महाप्रभुद्वारा आचारित र प्रचारित सङ्कीर्तनको आस्वादन गरेर त हेर, एकपटक गरेर हेर न। उहाँ भन्नुभयो तिमीहरू तर्क गर्नेछौ, मलाई थाहा छ, तर्क गर्नेछौ तिमीहरूले, होइन होइन कहाँ हुन्छ त्यस्तो, कहाँ सडकमा सङ्कीर्तन गरेर हुन्छ, एकान्तमा गएर मौन चिन्तन गर्नुपर्दछ, साधुत्वको भावलाई धारण गर्नुपर्छ, गृहस्थ जीवन परित्याग गर्नुपर्छ, कहाँ त्यत्तिकै भगवानको प्रेम पाइन्छ भनेर तिमीहरू तर्क गर्नेछौ। तर तर्क नगरिकन एकपटक तिमी सङ्कीर्तन गरेर त हेर, अनि जब तिमीलाई तिम्रो हृदयमा थोरै पनि चैतन्य महाप्रभुको कृपाबाट थोरै पनि प्रेम रस प्राप्त हुनेछ, त्यसपछि के हुनेछ भन्दा भन्नुहुन्छ कैवल्यम नरकायते त्रिदशपुर आकाश पुष्पायते दुर्दान्तेन्द्रिय काल सर्पपटली प्रोत्खात दंष्ट्रायते विश्वम पूर्ण सुखायते विधि महेन्द्रादिश्च किटायते यत्कारुण्य कटाक्ष वैभवतां तं गौरमेव स्तुमः। आहा, अद्भुत, अति नै अद्भुत। के भन्नुहुन्छ श्री प्रबोधानन्द सरस्वतीजी, एकपटक सङ्कीर्तन गरेर हेर त, कीर्तन गरेर हेर, आफ्नो लज्जा, आफ्नो सांसारिक आसक्तिहरूलाई एकपटक परित्याग गरेर कीर्तन गरेर हेर न, गौराङ्गलाई पुकार गरेर हेर न, अनि थोरै पनि जब रस प्रकट हुनेछ, रसको एउटा बिन्दु प्रकट हुनेछ नि, त्यसपछि तिमीमा के लक्षण देखिन थाल्नेछन् भन्दा कैवल्यम नरकायते, कैवल्य मुक्ति तिमीलाई नरक समान लाग्न सुरु गर्नेछ। नरक समान। अब विचार गर्नु कत्रो ठुलो स्टेटमेन्ट हो यो। कैवल्य मुक्ति जसको चर्चा वेदादि उपनिषदहरूमा गरिएको छ र ज्ञान मार्गबाट जाने साधकहरूले कैवल्य मुक्तिलाई सर्वे सर्व मान्छन्, कति चर्चा गर्छन्, त्यसको कति प्रशंसा उपनिषदहरूमा गरिएको छ। ओहो, त्यो कैवल्य मुक्तिको बारेमा जिज्ञासा गर्न तद् विज्ञानार्थम स गुरुमेवाभि गच्छेत् समित पाणी श्रोत्रेम ब्रह्मनिष्ठम भनेर चाहिँ उपनिषदहरूले जुन कैवल्य मुक्तिको चर्चा गर्दछन्, त्यो कैवल्य मुक्ति जुन चौथो पुरुषार्थ छ, मोक्ष छ, त्यो त नरक समान लाग्न सुरु गर्नेछ तिमीलाई यो भगवानको प्रेमको आनन्दको अगाडि। कैवल्यम नरकायते त्रिदश पुरा आकाश पुष्पायते, जुन यो आकाशमा रहेका स्वर्गीय लोकहरू छन् नि, यिनीहरू त इन्द्रजाल समान मिथ्या लाग्न सुरु गर्नेछन्। स्वर्गको सुखले पनि आकृष्ट गर्ने छैन। अनि इन्द्रियहरूको बारेमा तिमी चिन्तित छौ नि होइन, ओहो मेरा इन्द्रियहरूमा काम वासना बढी छ, अनि म बारम्बार यी इन्द्रियका विषयहरूले म परास्त हुने गर्छु, काम वासनामा फस्ने गर्छु भनेर जब जुन तिमी चिन्तित हुन्छौ नि, आफ्ना इन्द्रियहरूलाई देखेर डराउँछौ नि तिमी, इन्द्रियहरू चाहिँ विषालु सर्प समान छन् नि त, एकदम कति बेला डसिदिन्छन् थाहा छैन। तर एकपटक तिमीलाई चैतन्य महाप्रभुको सङ्कीर्तनको स्वाद लागोस् न, त्यसपछि के हुनेछ, दुर्दान्त इन्द्रिय काल सर्पपटली प्रोत्खातम दंष्ट्रायते, दाँत भाँचिएका सर्प समान हुनेछन् तिम्रा इन्द्रियहरू सबै, होइन? अब दाँत भाँचिएको सर्पको विष त दाँतमा हुन्छ उसको, अब त्यो सर्पको दाँत नै भाँचिदियो भने त्यो सर्पले जतिसुकै टोकोस् होइन, अनि त्यो सर्पसँग साना साना बच्चाहरू पनि खेल्न सुरु गर्छन् कि, भले त्यो सर्प किङ कोब्रा नै किन नहोस्, विश्वको सबभन्दा जहरिलो साँप, तर त्यसको दाँत भाँचिदियो भने अनि साना साना बच्चाहरू खेलिरहेको हुन्छ। कहिलेकाहीँ युट्युबहरूतिर भिडियो आइरहेको हुन्छ नि, किनकि अब त्यो सर्पले टोक्दै टोक्दैन, टोकेर पनि विष लाग्दैन, दुख्दैन केही पनि। सर्प छ तर सर्पको विषालु दाँतहरू छैनन्। त त्यस्तै प्रकारले तिमीलाई तिम्रा इन्द्रियहरू जुन अत्यन्त डरलाग्दा इन्द्रियहरू छन् नि, कालो सर्प समान, ती दाँत भाँचिएका सर्प समान हुनेछन् तिम्रा इन्द्रियहरू। इन्द्रियहरूमा विषाक्त प्रभाव रहने छैन, सम्पूर्ण इन्द्रियहरूबाट प्रेम रस सञ्चारित हुन थाल्नेछ। सबै इन्द्रियहरूले प्रेम रस पिउन सुरु गर्नेछन्। हो, यसैलाई भन्छन् गोपी, होइन? यो गोपी गोपी भनेर सुन्छौँ हामीले। यो गोपी भनेको के हो? यसैको परिभाषा दियो, गोभी इन्द्रिय भक्ति रसम पिबती इति गोपी। जो जब भक्तले सम्पूर्ण इन्द्रियहरूबाट भक्ति रस पिउन सुरु गर्छ त्यसलाई गोपी भन्छ। गोभी भनेको इन्द्रिय भनेको, गोभी इन्द्रिय भक्ति रसम पिबती इति गोपी। त यसरी प्रोत्खातम दंष्ट्रायते। अनि संसार त दुखालय छ, गीतामा भगवानले भन्नुभयो मामुपेत्य पुनर्जन्मम दुःखालयम अशाश्वतम, यो सारा संसार दुखालय हो, यहाँ सुख छँदै छैन भनेर भगवान कृष्णले गीतामा भन्नुभयो। तर प्रबोधानन्द सरस्वतीजीले भन्नुहुन्छ, अरे भाइ त्यो साधारण कुरा हो, एकपटक तिमी सङ्कीर्तन गरेर हेर, जब तिमीलाई सङ्कीर्तनको रस लाग्नेछ नि, विश्वम पूर्णम सुखायते, सारा विश्व परम सुखमय लाग्न सुरु गर्नेछ। बहुत विचित्र कुरा भन्नु। उहाँ गीतामा कृष्णले भन्नुहुन्छ दुःखालयमा शाश्वतम, होइन? तर यहाँ के भन्नुहुन्छ, चैतन्य महाप्रभुको कृपा जब हुनेछ जीवलाई तब विश्वम पूर्ण सुखायते, सारा विश्व सुखमय लाग्न सुरु गर्नेछ उसलाई।
सम्पूर्ण संसार दसैँ दिशाहरूमा उसले आनन्दको आस्वादन गर्न सुरु गर्नेछ। उसले सास फेर्दा पनि हरेक श्वासहरू उसलाई अत्यन्त मिठो लाग्न सुरु गर्नेछ। यस्तो हुन्छ जब भक्तले सङ्कीर्तनबाट दिव्य रसको आस्वादन गर्छ नि, त्यति बेला के हुन्छ, उसले सास फेर्दा पनि सास पनि मिठो लाग्न सुरु गर्छ। उसलाई पानी पिउँछ, पानी पनि अत्याधिक मिठो लाग्न सुरु गर्छ। थाहा छैन त्यो मिठास के को हो, त्यस्तो होइन कि त्यहाँ मिश्री हालेर खायो, गुड हालेर खायो, चिनी हालेर खायो, त्यस्तो होइन। त्यो पानी स्वतः त्यो जलको रसो अहम अप्सु कौन्तेय भनेर गीतामा भन्नु नि, म जलको स्वाद हुँ। साँच्चै नै त्यो जलको स्वादको आस्वादन एउटा निरन्तर नाम कीर्तन गर्ने भक्तले त्यसको आस्वादन गर्न सक्छ, होइन। विश्वम पूर्ण सुखायते, सारा संसार सुखमय लाग्न सुरु गर्छ। हावा चलेर वायु चलेर उसको शरीरमा लाग्दा वायु सुख, एकदम सुख स्पर्शयुक्त वायु लाग्न सुरु गर्छ। संसारको द्वन्द्वहरूभन्दा माथि उठ्न सुरु गर्छ। बहुत विलक्षण, के भन्नु, सङ्कीर्तनको त यो चर्चा गरेर साध्य नै छैन वास्तवमा। यो त आस्वादनको विषय हो, यो गरेर हेर्नुपर्छ कि यो कुरा, होइन। तर एउटा कुरा के छ भने भगवान नामको सङ्कीर्तन गर्दा केही सावधानीहरू पनि अपनाउनु पर्छ। त्यसको बारेमा हामी बिस्तारै बिस्तारै चर्चा अवश्य गर्नेछौँ। केही कुराहरूमा सावधानी चाहिँ अवश्य हुनुपर्छ फेरि, होइन। यो सजिलो छ तर सस्तो छैन भनिन्छ नि, this is easy but not cheap भनिन्छ नि, होइन। यो सजिलो छ तर फेरि सस्तो चाहिँ छैन नि, होइन। यो पनि कुरा ध्यान दिनुपर्छ। अलिकति भक्तहरूमा संयम सदाचार त हुनु जरुरी छ नै। त त्यो के के हुन् ती कुराहरू त हामीहरू आगामी दिनहरूमा बिस्तारै बिस्तारै यो कथाको प्रसङ्ग अनुसार हामी चर्चा गर्ने नै छौँ। तर यो भगवान नाम सङ्कीर्तन समान केही पनि छैन यो कलियुगमा, के केही पनि छैन यो समान। त्यसैले श्री लोचनदास ठाकुर के भन्नुहुन्छ, चैतन्य महाप्रभुका जुन सङ्कीर्तन गर्ने भक्तहरू छन् नि, एक एक भक्तले एउटा एउटा ब्रह्माण्डलाई तार्न सक्छन् भन्नुहुन्छ। एउटा भक्तले एउटा ब्रह्माण्डलाई तारिदिन सक्छ। यो चैतन्य महाप्रभुका भक्तहरूको विशेषता हो, सङ्कीर्तन गर्ने भक्तहरूले, होइन। त यहाँ भन्नुहुन्छ विश्वम पूर्ण सुखायते, सबै दसैँ दिशाहरूबाट उसलाई परम सुख आउन सुरु गर्छ, संसारको दुःख समाप्त हुन्छ। अनि कस्तो चेतना हुन्छ उसको, विधि महेन्द्र आदिश्च कीटायते। ब्रह्माजी, विधि महेन्द्र भनेको इन्द्र, ब्रह्मा र इन्द्र समान महान देवताहरू किरा जस्तो लाग्न सुरु गर्छन्, कीटायते, किरा समान लाग्न सुरु गर्छन्। जसरी एउटा सानो किरो, होइन, एउटा सानो किरो तपाईँको हातमा आयो, शरीरमा आयो भने त्यसको कुनै मूल्य मान्नुहुन्छ तपाईँ? मान्नुहुन्न, फालिदिनुहुन्छ, है कहाँबाट आयो किरा भनेर, कुनै मूल्य छैन त्यो किराको। त्यस्तै प्रकारले संसारी व्यक्तिहरू, कर्मकाण्डी व्यक्तिहरूको दृष्टिकोणमा ब्रह्माजीको परमेष्ठी पद र इन्द्रको, देवराज इन्द्रको स्वर्गको पद अत्यन्त महत्त्वपूर्ण लाग्न सक्ला। तर चैतन्य महाप्रभुको भक्तको लागि के हुन्छ अरे, विधि महेन्द्र आदिश्च कीटायते, सब किरा जस्तो लाग्न सुरु गर्छन् रे, एकदम तुच्छ, भनेको भ्यालु नै छैन केही पनि। त यो हुन थाल्छ कसलाई भन्दा यत कारुण्य कटाक्ष वैभवताम तम गौरमेव स्तुमः, जसलाई गौराङ्ग महाप्रभुको थोरै कृपा कटाक्षको मात्रै जसलाई स्पर्श हुन्छ त्यस्तो व्यक्तिले यो सबै अवस्थालाई प्राप्त गर्न सुरु गर्छ। त्यसैले के भनेको छ, तर्क वितर्क नगरिकन तिमी लागे पर, सङ्कीर्तन गर, अगाडि बढ, सबै कुरा थाहा हुनेछ। त अस्ति पनि हामीले अस्तिको क्लासमा पनि चर्चा गरेका थियौँ कि वक्रेश्वर पण्डितजी जो 72 घन्टासम्म नृत्य गर्नुहुन्थ्यो, चैतन्य चरितामृतमा के बताइएको छ भन्दा, आपने महाप्रभु गाए यहाँ नृत्यकाले, प्रभु र चरण धरी वक्रेश्वर बले, 10 सहस्र गन्धर्व मोरे देह चन्द्रमुख, तार गाए मुई नाचो तबे मोर सुख, प्रभु बोले तुमी मोर पक्ष एक शाखा, आकाशे उडिताम यदि पाङ आर पाखा, पण्डित जगदानन्द प्रभु र प्राण रूप, लोके ख्यात यो सत्य भामा र स्वरूप। एक दिन के भयो, वक्रेश्वर पण्डित नृत्य गर्नुहुन्थ्यो, चैतन्य महाप्रभुले कीर्तन गर्नुहुन्थ्यो। अनि कीर्तन गर्दा गर्दै नाच्दा नाच्दै नाच्दा नाच्दै के भयो, एक्कासी आएर वक्रेश्वर पण्डितले चैतन्य महाप्रभुको चरण समात्नुभयो। चरण समातेर क्रन्दन गर्न थाल्नुभयो। महाप्रभुले उठाउनु भएर सोध्नुभयो, हे वक्रेश्वर के भयो तिमीलाई भन्दाखेरि उहाँले वक्रेश्वर पण्डितले भन्नुहुन्छ, हे चन्द्रमुख, हे गौराङ्ग, मलाई 10,000 गन्धर्वहरू मगाइदिनु स्वर्गतिरबाट, 10,000 गन्धर्वहरू मगाइदिनुहोस् भन्नुहुन्छ। किन गन्धर्वहरू चाहियो भन्दाखेरि एकजनाले कीर्तन गरेर पुग्दै पुगेन मलाई, 10,000 जनाले कीर्तन गर्नु पर्यो मेरो लागि, अनि म नाच्छु भनेर भन्नुहुन्छ कि। यहाँ त्यही भन्नुहुन्छ होइन, के भन्नुहुन्छ, 10 सहस्र गन्धर्व मोरे देह चन्द्रमुख, तारा गाए मुई नाचे तबे मोरो सुख। एकजनाले गाएर अनि म एकजना नाचेर मलाई आनन्दै भएन, अझै 10,000 गन्धर्वहरूले गाउन् अनि म नाच्छु, त्यसपछि अब आनन्द आउनेछ बल्ल सङ्कीर्तनको भनेर यसरी भन्नुहुन्छ। हेर्नु, यो हो सङ्कीर्तनको रस, होइन? यस्तो होइन कि हामी जसो यसो हात उठाएको यताउता हेऱ्यो, कसले देख्यो कसले हेऱ्यो के गर्यो भनेर चाहिँ तनावमा परिरहेको, त्यस्तो होइन। त एकजनाले गाएर पुग्दै पुगेन मलाई, 10,000 जनाले गाउनुहोस् न, त्यो पनि गन्धर्वहरूले। अब विचार गर्नु, गन्धर्व लोकका गन्धर्वहरूको गाउने शक्ति कति हुन्छ, यसको सन्दर्भमा पुराणहरूमा वेदव्यासजीले चर्चा गर्नुहुन्छ कि होइन। जस्तो यहाँ त हामीले 1-2 घन्टा गायो भने घाँटी बस्छ। गन्धर्वहरूको विशेषता के हो, उनीहरूले वर्षौँसम्म पनि निरन्तर गाउँदा उनीहरूको घाँटीमा कुनै परिवर्तन आउँदैन, वर्षौँसम्म गाउँदा पनि होइन, अत्यन्त चर्को स्वरमा गाउँदा पनि उनीहरूको घाँटी बस्दैन कहिले पनि। यही त गन्धर्व लोकहरूको सिद्धि हो, गन्धर्व लोकमा निवास गर्ने निवासीहरूको। त एउटै गन्धर्वले गायो भने उसले सयौँ वर्षसम्म गाउन सक्छ कि लगातार, हाम्रो पृथ्वीको अनुसार। त यहाँ 10,000 गन्धर्व चाहियो मलाई। मतलब वक्रेश्वर पण्डितले यो भन्न खोज्नुभयो कि प्रभु यो कीर्तनहरू रोकिँदै नरोकियोस्, 10,000 जनाको मुखबाट कीर्तन चलिराखोस् अनि म त्यो कीर्तन सुन्दै नाचिराखौँ, मलाई पुगेकै छैन भनेर यसरी माग्नुहुन्थ्यो। तब चैतन्य महाप्रभुले तुरुन्तै अत्यन्त प्रेमावेश भएर आलिङ्गन गर्नुभयो होइन। आलिङ्गन गरेर भन्नुभयो, धन्य हो वक्रेश्वर, धन्य हो, तिमी जस्तो जो वास्तवमा यो नाम सङ्कीर्तनको आस्वादन गरेको व्यक्ति छ नि, त्यस्तो व्यक्तिको सङ्कल्पले मात्रै यो संसारको उद्धार हुन सक्छ। केवल उसले सोच्यो भने मात्रै, सङ्कल्पले मात्रै उद्धार गर्न सक्छ। धन्य होस्, यही हो भक्तिको सर्वोच्च कक्षा भनेको, यही हो आध्यात्मको सर्वोच्च कक्षा कि जहाँ व्यक्तिले नाम सङ्कीर्तनमा आफ्नो यस्तो प्रेमको विकास गरोस् होइन। बहुत अद्भुत छ, बहुत अद्भुत, के भन्ने। त यस्तो प्रकारले यो भगवान नाम सङ्कीर्तनको बारेमा यसरी बताउनुहुन्छ। रक्षो दैत्यकुलम हतम क्रियादिदम योगादिवर्त्म क्रिया मार्गो वा प्रकटीकृतः क्रियादिदम सृष्ट्यादिकम वा क्रियत मेदिन्योधरणादिकम कियदिदम प्रेमोज्ज्वलाय महाभक्तेर्वर्त्मकरी परम भागवत चैतन्य मूर्ति स्तुमः। चैतन्य महाप्रभुको स्वरूप कस्तो छ, बहुत सुन्दर कुराहरू भन्नुहुन्छ कि जो देवताहरू छन् उनीहरूको लागि पनि परम आनन्दको स्वरूप हुनुहुन्छ र दैत्यहरूको लागि पनि आनन्दको स्वरूप हुनुहुन्छ। उहाँ भन्नुहुन्छ प्रबोधानन्द सरस्वतीजी कि पूर्व अवतारमा त भगवान श्रीकृष्णले, भगवान श्री रामचन्द्रजीले तथा अन्य अन्य अवतारहरूले दैत्यहरूलाई मार्नुभयो, दैत्य एवं राक्षस कुलको विनाश गर्नुभयो। तर यहाँ भन्नुहुन्छ त्यो राक्षसहरूको विनाश गर्नु के ठुलो काम हो र? त्यो त होइन, पक्कै पनि, त्यो अवश्य पनि होइन। त्यस्तै प्रकारले कपिल आदि अवतारहरूमा साङ्ख्य योग आदिको मार्गको पथ प्रदर्शन गर्नुभयो, योग शास्त्रको बारेमा बताउनु भयो, दिव्य ज्ञानको बारेमा चर्चा गर्नुभयो कपिल अवतारबाट। के यो पनि के ठुलो कार्य हो र? यो पनि महान कार्य होइन। अनि आफ्ना गुण अवतारहरूबाट ब्रह्मा विष्णु महेश आदिबाट सृष्टि पालन संहारको जस्तो कार्यहरू गर्नुहुन्छ, के यो पनि महान कार्य हो र? होइन, यो पनि महान कार्य, यद्यपि महान कार्य हुन्, तर यहाँ के भन्न खोज्दै हुनुहुन्छ, सङ्कीर्तनको महिमा भन्दै हुनुहुन्छ, भन्न खोज्दै हुनुहुन्छ। त्यस्तै प्रकारले आफ्ना पुरुष अवतारहरूबाट चाहिँ अनेक रूपमा विभाजन भएर चाहिँ परमात्मा रूपमा जीवात्माहरूको हृदयमा निवास गर्नुहुन्छ, यो पनि के महान कार्य हो? अवश्य यो पनि होइन। वराह अवतार लिएर पृथ्वीलाई आफ्नो ठोडीमा उठाएर माथि लिएर आउनुभयो, यो के यो महान कार्य हो भन्दाखेरि होइन होइन, यो पनि महान कार्य होइन। अनि त्यसो भए तपाईँ भन्नुहोस् न त के हो महान कार्य भन्दा श्री प्रबोधानन्द सरस्वतीजी भन्नुहुन्छ, म भन्छु के हो महान कार्य खास भन्दा मेदिन्यो धरणादिकम क्रियादिदम प्रेमो जलायम महाभक्त वर्त्मकरी परम भागवत चैतन्य मूर्ति स्तुमः। कसैलाई पनि यी सबै माथिका कार्यहरू नगरिकन केवल आफ्नो नामको महिमाबाट सम्पूर्ण व्यक्तिहरूको हृदयमा रहेको अविद्या अहंकार मलिनतालाई नष्ट गरेर व्यक्तिहरूलाई संसारको भोग ऐश्वर्यमाथि तुच्छ बुद्धि उत्पन्न गराएर आफ्नो परम प्रेम प्रकट गरिदिन सक्ने चैतन्य महाप्रभुको कार्य नै सबैभन्दा ठुलो महान हो। हेर्नु अब कस्तो महत्त्वपूर्ण कुरा के होइन, वराहदेवले पृथ्वीलाई उठाउनु पनि महान कार्य होइन, ब्रह्मा विष्णु महेशबाट सृष्टि पालन संहार गर्नु पनि महान कार्य होइन। त्यो रामकृष्ण आदि अवतारहरूमा असुरहरूको वध गर्नु, दैत्य कुलहरूलाई नाश गर्नु यो पनि महान कार्य होइन। तर केवल आफ्नो नाम दान गरेर व्यक्तिहरूको हृदयमा प्रेम प्रकट गराइदिने यो महान कार्य हो। बस, कति ठुलो कुरा कि कति महान कुरा भन्नुहुन्छ। योभन्दा ठुलो चैतन्य महाप्रभुको महिमा के हुन सक्छ, हैन? यसरी त्यस्ता चैतन्य महाप्रभुलाई म नमस्कार गर्दछु। नमस्चैतन्य चन्द्राय कोटि चन्द्राननन्तिसे प्रेमानन्दाब्धि चन्द्राय चारु चन्द्र सुहासिने। कति सुन्दर मङ्गलाचरण गर्नुभयो। के भन्नुहुन्छ? म त्यस्ता चैतन्य महाप्रभुलाई प्रणाम गर्दछु जसको मुख कमलको सौन्दर्य करोडौं चन्द्रमाहरूको अपेक्षा पनि अत्यन्त सुन्दर छ, जसलाई केवल देखेर मात्रै प्रेमावेश हुन थाल्छ भक्तहरूलाई। चैतन्य महाप्रभुको स्वरूप नै के छ? महाभावमय स्वरूप छ। त्यसैले उहाँलाई देखेर मात्रै प्रेमावेश हुन थाल्दछ। यस्तो लाग्दछ कि मानव जसरी समुद्रमा निरन्तर ज्वार भाटा आउने गर्छ नि, र चन्द्रमाको उदय हुँदाखेरि समुद्रमा अझ बढी ज्वार भाटाहरू लहरहरू चल्न सुरु गर्छन् चन्द्रमाको पूर्ण चन्द्रको उदय भएपछि। त्यस्तै प्रकारले चैतन्य महाप्रभुको शरीर नै मानव महाभाव रूपी अमृतको सागर जस्तो छ, हैन? र त्यसमा जब चैतन्य महाप्रभु सङ्कीर्तन गर्नुहुन्छ, सङ्कीर्तन चन्द्रको उदय हुन्छ, तब त्यो प्रेम रूपी समुद्रमा अत्यन्त उत्ताल तरङ्गहरू आउन सुरु गर्छन्। प्रेम समुद्रको जुन चन्द्र स्वरूप हुन्छ, जसको हास्य चन्द्रकिरण समान मनोहर छ, जसको मुस्कान, ती चैतन्य चन्द्रलाई म प्रणाम गर्दछु भनेर यसरी बताउनुहुन्छ। चैतन्य महाप्रभुले अरू के कुरा दिनुभयो त, विशेषता के हो त भन्दा फेरि भन्नुहुन्छ, विश्वस्यामङ्गलग्नं किमपि हरिरित्युन् मदानन्दनादैर् वन्दे तं देवचूडामणि मतुल रसाविष्ट चैतन्य चन्द्र आनन्दलीलामय विग्रहाय हेमा भवि दिव्य छवि सुन्दराय तस्मै महाप्रेम रसप्रदाय चैतन्य चन्द्राय नमो नमः। बहुत अद्भुत। के भन्ने, चैतन्य महाप्रभु के कस्तो स्वरूप छ अरे उहाँको भन्दाखेरि निरन्तर नृत्य गरिराख्नु भएको छ र नृत्य गर्दाखेरि उहाँले आफ्ना खुट्टाहरू चलाउनुहुन्छ नि, आफ्नो चरण के भन्छ त्यसलाई, चरण परिचालन गर्नुहुन्छ। घरि एउटा अगाडिको खुट्टा दाहिने खुट्टालाई अगाडि, घरि देब्रे खुट्टालाई अगाडि, घरि दुवै खुट्टा उचालेर आकाशमा उफ्रिनुहुन्छ। यस्तो स्वरूप छ चैतन्य महाप्रभुको। अनि जब आकाशमा उफ्रिनुहुन्छ फेरि आफ्नो शरीरलाई एकदम निश्चल रूपमा छोडिदिएर भूमिमा दण्ड समान धडामसँग आफ्नो भुइँमा पछारिनुहुन्छ एकदम, होइन? फेरि उठेर मधुर नृत्यद्वारा आफ्नो शरीरलाई चञ्चल गर्न सुरु गर्नुहुन्छ। अनि प्रेमावेशको कारणले कस्तो हुन्छ, कदम्बको पुष्प समान उहाँको शरीर पुलकित हुन सुरु गर्दछ। शरीरका एक एक रोमावलीहरू कम्पायमान हुन सुरु गर्दछन्, जसको नयनहरूबाट गङ्गा यमुना धाराहरू प्रवाहित हुन सुरु गर्दछन्, होइन? यस्तो हरि हरि शब्द उच्चारण गरिराख्नु भएको छ र आफै आनन्दमा विभोर हुनुहुन्छ र उहाँको मुखबाट निस्किएको हरि नामलाई सुनेर वरिपरि रहेका सम्पूर्ण चराचर प्राणीहरू द्रवीभूत भइरहेका छन्, द्रवीभूत भइरहेका छन्। जडमा चैतन्यको भ्रम हुन थालेको छ, ढुङ्गाहरू पग्लिन लागेका छन्। हेर्नु, अब नाम त नाम हो, भगवानको नाम, तर त्यो नाम प्रेमीहरूको मुखबाट निस्क्यो भने त्यसको विशेष प्रभाव हुन्छ। अब चैतन्य महाप्रभु समान प्रेमी को होला नामको, होइन? सामान्य चैतन्य महाप्रभुका अन्य अन्य भक्तहरूले पनि नाम जप गर्दाखेरि, नाम कीर्तन गर्दा जड वस्तुहरूमा समेत नाम सङ्क्रमण हुने गर्थ्यो कि। जस्तो श्री जगन्नाथ दास बाबाजी महाराजजी शौचालयमा गएर, टोयलेटभित्र गएर नाम जप गर्नुहुन्थ्यो, किनकि बाहिर जप गर्दाखेरि मान्छेहरू आएर बाबाजी चरण धुली दिनुहोस् भन्दा भन्दा दिमाग खराब गर्थे, संसारका मान्छेहरू त हुन्। अनि जहाँ बस्नुहुन्थ्यो त्यहाँ ठुलो खाल्टो हुन्थ्यो अरे उहाँ, त्यहाँ मान्छेहरूले चरण धुली लिँदा लिँदा खाल्टै बनाइदिन्थे अरे। अनि भजन गर्न नदिने मान्छेहरू आएर ल बाबाजी मेरो यो इच्छा पुरा गर्ने, अब साधु महात्मा भनेपछि भारतवासीहरूमा स्वतः सम्मान त हुन्छ नै, होइन? साधुहरूबाट इच्छा पुरा हुन्छ भन्ने पनि थाहा छ। ल महात्माजी यो गरिदिनु त्यो गरिदिनु भनेर हैरान, अनि जहाँ गए पनि नछोडेर के गर्नुहुन्थ्यो, शौचालयभित्र गएर नाम जप गर्नुहुन्थ्यो, टोयलेटभित्र। अब त्यहाँ त कोही आउँदैनन्। अनि त्यसपछि जब टोयलेटबाट बाहिर निस्किनुहुन्थ्यो, अनि त्यो टोयलेटमा अर्को व्यक्ति केही शौच कर्म गर्न जब छिर्थ्यो, जाँदाखेरि देख्थ्यो कि एक एक ढुङ्गाका कणहरूबाट नाम गुन्जायमान भएर निस्किराखेको हुन्थ्यो, नाम चलिराखेको हुन्थ्यो, ढुङ्गाभित्रबाट नाम आइराखेको हुन्थ्यो। ल यो अब विचार गर्नु, यस्तो यो कुनै वैज्ञानिक दिमागले बुझ्न सक्छ यो कुरा, होइन? यो हो भगवान नामको महिमा के नाम जड वस्तुहरूमा पनि सङ्क्रमित हुन सुरु गर्छ, जड वस्तुमा पनि, होइन? त्यस्तै प्रकारले पछिल्लो समयमा पनि भारतवर्षमा एकजना महान भक्त माता हुनुभयो जनाबाई, होइन? जनाबाईको नाम सायद हजुरहरूले सुन्नुभएको होला। उहाँ यति महान नाम कीर्तन गर्ने भक्त हुनुहुन्थ्यो, भाँडा माझ्दै नाम कीर्तन गर्नुहुन्थ्यो क्या, होइन? एउटा घरमा भाँडा माझ्ने सेवा गर्नुहुन्थ्यो, मुखबाट निरन्तर कीर्तन निस्किन्थ्यो, हरे कृष्ण महामन्त्रको जप गर्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि एक दिन के भयो, उहाँले त्यो गोबर हुन्छ नि, गोबरलाई भित्तामा यसरी टाँसेर सुकाइन्छ, अनि त्यो गोबरलाई पछि बालेर त्यहाँबाट खाना पकाइन्छ। कन्डा भन्छन् त्यसलाई, भारतीय भाषामा कन्डा भन्छन्, गोबरको कन्डा बनाउने। त एक दिन के भयो, उहाँले भित्तामा गोबर सुकाउनु भएको थियो, त्यसबाट भगवान्लाई प्रसाद बनाउने भनेर। त छिमेकको अर्को महिलाले पनि सुकाएकी रहेछन् त्यसरी। अनि उनले के गरेछिन्, यो जनाबाईले सुकाएका गोबरका कन्डाहरू पनि उठाएर लगेछिन् उनले। त्यसपछि जनाबाई गएर कराउनु भयो, है मैले यहाँ सुकाएको कहाँ लिएर गएको, मेरो कन्डाहरू लिएर गयो भनेर कराउन थाल्नुभयो। अनि उनले भनिन्, होइन अब यिनीहरूमध्ये तपाईँको कुन चाहिँ कन्डाहरू हुन् भनेर कसरी थाहा हुन्छ भन्दा जनाबाईले भन्नुहुन्छ, कान लगाएर सुन, जुन कन्डाहरूबाट भगवानको नाम निस्किराखेको छ ती कन्डाहरू मेरो हातबाट बनाइएका हुन् भन्नुहुन्छ। अरे यो त आश्चर्यचकित भयो। अनि तुरुन्तै उनले कान लगाएर सुन्न थालिन्। यसरी सुनेको त केही कन्डाहरूबाट नभन्दै हरे कृष्ण महामन्त्र गुन्जित भइराखेको थियो कि नाम निस्किराखेको थियो। ल त्यसपछि त उनले बुझिन् कि यिनी त महान भक्त रहेछ। तर फेरि प्रश्न आयो कि होइन तपाईँ किन झगडा गरेको, यत्रो महान भक्त भएर पनि यो एउटा गोबरको छापको लागि, एउटा थुप्रोको लागि किन झगडा गरेको भन्दा, किनकि यो गोबर मैले आफूले भात खानको लागि बनाएकी होइन, मेरो गोविन्दलाई चाहिँ भोजन बनाउनको लागि मैले प्रेमले बनाएको कन्डाहरू हुन्, यिनीहरू मिश्रित हुनु हुँदैन तिमीहरूसँग भन्नुहुन्छ, होइन? त यो नामको सङ्क्रमण हुन सुरु गर्छ, जडमा पनि नामको सङ्क्रमण हुन सुरु गर्छ। जस्तो अस्तिको कक्षामा हामीले सुनेका थियौँ नि, जब परावाकमा नाम पुग्छ तब हड्डीहरूबाट नाम निस्किन सुरु गर्छ भन्छ नि। त यो परावाकमा कस्तो व्यक्तिको नाम पुग्छ, जसले निरन्तर नाम जप गरिराखेको हुन्छ त्यस्तो व्यक्तिको अनायासै के हुन थाल्छ, परावाकमा नाम पुगेपछि उसले प्रयोग गर्ने वस्तुहरूबाट पनि नामको महिमा प्रकाशित हुन सुरु गर्छ, होइन? त्यसैले भगवान नाममा यदि रुचि लिएर आउनु छ भने भगवान नाममा रुचि भएका भक्तहरूको सेवा गर्नु जरुरी छ हामीले, होइन? उहाँले प्रयोग गर्ने वस्तुहरूलाई सम्मान गर्नु जरुरी छ क्या। जस्तो तपाईँलाई यदि लाग्छ कि उहाँमा नाममा निष्ठा छ कोही भक्तमा भने अब के गर्नु पर्यो, उहाँको सेवा गर्नु पर्यो र उहाँले प्रयोग गर्ने वस्तुहरूलाई पनि सम्मान गर्न सक्यौँ भने के हुन्छ त, ती तदीय वस्तुहरू हुन्छ नि, ती तदीय वस्तुहरूबाट पनि हामीलाई नामको रसको एउटा कृपा लाभ हुन सुरु गर्छ, होइन? त यो कुरा बताइएको छ। त यस्तो प्रकारले चैतन्य महाप्रभुको विशेष महिमा हो। यस्तो नाम सङ्कीर्तन चैतन्य महाप्रभुले प्रकाशित गर्नुभयो। प्रवाहैरश्रुणाम नवजल कोटि इव दृशौ बधानम प्रेमधर्या परम पद कोटि प्रहसनम बमस्तम माधुर्यैर अमृत निधि कोटिरिव तनुश्छटाभिस्तम वन्दे हरे रमः सन्न्यस्या कपटकम। त अगाडि भन्नुहुन्छ, अगाडि के भन्नुहुन्छ भने प्रवाहैर अश्रुणाम नवजल कोटि इव दृशौ। चैतन्य महाप्रभुले जब हरिहरि नाम कीर्तन गर्न सुरु गर्नुहुन्छ नि, उहाँका आँखाहरूबाट आँसु कसरी बग्छन् भन्दाखेरि मानव भर्खरै बर्खा ऋतु सुरु हुँदाखेरि जुन आकाशमा मेघहरू छाउँछन् नि, त्यो मेघहरूबाट भर्खरै बर्खा सुरु हुँदा कसरी पानी खस्छ, त्यसरी उहाँका प्रवाहै अश्रुणाम नवजल कोटि इव दृश्य। यस्तो लाग्छ अरे कि मानव आकाशबाट पानीको वर्षा भइराखेको छ जस्तो गरेर आँखाबाट आँसु बग्न सुरु गर्छन्। अनि बधानम प्रेमधर्या परम पद कोटि प्रहसनम। त उहाँको आँखाबाट निस्किएका अश्रु जलहरूको छिटा जसलाई पर्न थाल्छ ती व्यक्तिहरूमा पनि प्रेमको सञ्चार भएर उन्मत्त हुँदै नृत्य गर्न थाल्छन्, होइन? हेर्नु, भक्तिको र प्रेमको एउटा सबैभन्दा ठुलो विशेषता के हो भने यहाँ भक्त नाच्न सुरु गर्छ कि। तपाईँले इतिहास हेर्नुभयो भने जो जो भक्तहरूको हृदयमा प्रेम प्रकट भयो नि उनीहरू खुब नाचेका छन्, खुब नाचेका छन् उनीहरू। र मैले भारतवर्षका जो सङ्कीर्तन प्रेमी साधुहरूको चरित्रहरूको अनुसन्धान गर्दाखेरि, होइन, अलग अलग सम्प्रदायका जो चाहिँ सङ्कीर्तन प्रेमी हुनुहुन्थ्यो, त तीमध्ये कतिपय शारीरिक रूपमा अपाङ्ग हुनुहुन्थ्यो कि दुवै खुट्टाहरू चाहिँ एकदम अपाङ्ग भएका, हिँड्न नसक्ने, तर कीर्तन सुन्न बित्तिकै उफ्रेर नाच्ने क्या, उफ्रेर नाच्ने, एकदम बस्नै नसक्ने।
अब आश्चर्य जब कीर्तन बन्द हुन्छ फेरि एकदम गएर कुनामा गएर थला पर्नुहुन्थ्यो, किनकि अपाङ्ग शरीर थियो होइन। तर कीर्तन हुन बित्तिकै उफ्रिँदै गएर नृत्य गर्न सुरु गर्नुहुन्थ्यो। यस्तो विचित्रको कुरा त, किनभने जब भक्तको हृदयमा प्रेम जागृत हुन्छ नि, ऊ ननाचिकन बस्नै सक्दैन। हेर्नु न, गोलोकमा रासलीला भनेको के हो? नाच्ने त हो नि त्यहाँ, होइन? रासलीला भनेको के हो? प्रेमको सबैभन्दा उच्चतम अभिव्यक्ति हो, सबैभन्दा श्रेष्ठतम अभिव्यक्ति के हो? भगवानको महारास हो। अब त्यो महारासमा के हुन्छ? नृत्य हुन्छ। त्यहाँ गोपीहरू पनि नाच्नुहुन्छ, कृष्ण पनि नाच्नुहुन्छ, राधारानी पनि नाच्नुहुन्छ। त नाच जबसम्म नाच्दैन नि भक्त, होइन, तबसम्म प्रेमको त स्वाद उसले बुझेकै हुँदैन, वास्तवमा बुझेकै हुँदैन उसले, होइन? भागवतको एकादश स्कन्धमा पनि तपाईँ हेर्नुहुन्छ भने प्रेमको लक्षण बताउने क्रममा त्यही भन्नुहुन्छ, जब भक्तको हृदयमा प्रेम उत्पन्न हुन्छ, भक्त हाँस्न थाल्छ, गाउन थाल्छ, रुन थाल्छ, अनि नाच्न थाल्छ, लोक बाह्य एकदम अवस्थामा पुग्छ ऊ। उसलाई मतलबै हुँदैन कि कसले हेऱ्यो, के गर्यो, के थाहै हुँदैन। संसार उसको नजरबाट तिरोहित हुन थाल्छ आफै, संसारको स्वरूप नै रहँदैन। त नाच्नु एकदमै महत्त्वपूर्ण एउटा साधन पनि हो, होइन? जस्तो खानजादी भन्ने एकजना भक्त हुनुभयो, मुसलमान भक्त हुनुभयो खानजादी, है। यो खानजादीको विषयमा के भनिएको छ भन्दाखेरि उहाँ चाहिँ श्री वल्लभ कुल, जुन वल्लभाचार्यजीको परम्परा छ, गुसाई विठ्ठलनाथजी हुनुभयो, वल्लभाचार्यजीको पुत्र हुनुहुन्थ्यो, उहाँबाट दीक्षित हुनुहुन्थ्यो। र उहाँलाई गुरुजीले सेवा के दिनुभएको थियो? एकदम राम्रोसँग नाच्ने उनको स्वभाव थियो। प्रायःजसो माताहरूमा बच्चैदेखि नाच्ने स्वभाव हुन्छ। त के सेवा के साधना बताउनु भयो भन्दाखेरि घरमा चाहिँ भगवान कृष्णलाई स्थापना गर्नु ठाकुरजीलाई, अनि उहाँको अगाडि नृत्य गर्नु है, तिमी नाच्नु भनेर साधन दिनुभयो। अब गुरुजीले जब साधन दिनुभयो, सुरु सुरुमा त साधनको रूपमा नाच्न थाल्नुभयो। अब एक्लै नाच्दा कस्तो लाग्छ भगवानको विग्रह अगाडि, अनि आफू नाचिराखेको छ, खासै मजा त आउँदैन। तर गुरुजीले साधन नै त्यही भन्नुभएको छ कि नाच्नु। त्यसपछि त अनि नाच्न सुरु गर्नुभयो, दिनको 2 घन्टासम्म उहाँ नाच्ने गर्नुहुन्थ्यो। अब साधनको रूपमा जस्तो हामी 2 घन्टा बसेर जप गरे जस्तो कि नाच्नुहुन्थ्यो। अनि नाच्दा नाच्दा अनि थकाइ लाग्थ्यो। यसरी अगाडि बढ्दै जानुभयो। बिस्तारै बिस्तारै के हुन थाल्यो, उहाँको हृदयमा प्रेम भक्ति प्रकट हुन थाल्यो। प्रेम भक्ति प्रकट हुन थालिसकेपछि त अब त्यो 2 घन्टाको नाच बढेर 4 घन्टा पुग्न थाल्यो। 4 घन्टा पुग्यो। त्यसपछि त पहिला यत्तिकै गएर नाच्नुहुन्थ्यो। अब नाच्ने बेलामा के आउन थाल्यो भन्दा, ओहो म मेरो प्रियतम प्रभुको अगाडि नृत्य गर्दैछु, यत्तिकै यस्तो जस्तो भए त्यस्तै कपडा लगाएर गएर नृत्य गरेर त हुँदैन, अब श्रृङ्गार गरेर जान्छु भनेर श्रृङ्गार गरेर गएर नृत्य गर्न थाल्नुभयो। हेर्नु, यसरी भक्तले बिस्तारै बिस्तारै प्रगति गर्छ कि आफ्नो भक्ति जीवनमा, होइन? जस्तो हामी सङ्कीर्तनमा जाँदाखेरि पनि पहिला एउटा औपचारिक रूपले मात्रै जान्छौँ, होइन? जस्तो कोही कोही त मलामी गयो जस्तो जान्छ कि, सर गयो पछाडि पछाडि कता हो कता हो, होइन, हिँडिराखेको हुन्छ। अनि त्यो लाज हुन्छ। जस्तो मलाई याद छ कि सुरु सुरुमा म पोखरा जोइन हुँदाखेरि पोखरा सिद्धार्थ चोकमा सेन्टर थियो, त्यहाँ श्रद्धेय हाम्रो के अरे कस्तो नाम बिर्सेको मैले, उरुक्रम प्रभु, श्रद्धेय उरुक्रम प्रभुजी, उहाँ त्यहाँ सेन्टरमा हुनुहुन्थ्यो, ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँले चलाइराख्नु भएको थियो। अनि कीर्तनमा जाउँ भनेर भन्नुहुन्थ्यो हामीले। अब यस्तो दिमाग खराब हुन्थ्यो कीर्तनमा जाँदा। अनि म कसरी जान्थेँ भन्दाखेरि शनिबार शनिबार होइन, अगाडि अगाडि कीर्तनमा हिँडिराखेको हुन्थ्यो, म पछाडि के पछाडि हिँडिराख्ने। अनि मानव अरूले हेर्दा पनि म यिनीहरूको टिमको होइन है भन्ने टाइपले, अरूले हेर्दा पनि म यिनीहरूको टिमको होइन, म यत्तिकै हिँडिराखेको थिएँ, यहाँ पऱ्यो बिचमा हिँड्दा हिँड्दै, अनि म यसो हिँडिराखेको हुँ भन्ने यस्तो सेन्स देखाउनको लागि के पछाडि हिँड्ने, एकदमै लाज लाग्ने त्यो औपचारिक रूपमा मात्रै, होइन? अनि त्यति बेला प्रभुजीले भन्नुहुन्थ्यो, प्रभु यसरी कहाँ मलामी हिँडे जस्तो गरेर हिँडेर हुन्छ कीर्तनमा, अगाडि आउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ भन्नुहुन्थ्यो। अनि गाउनुपर्छ भने यसो हल्का फेरि एकछिन हरे कृष्ण गरे जस्तो गऱ्यो, अनि फेरि पछाडि पुग्ने कि। अनि जब एक ठाउँमा बसेर कीर्तन हुन्छ नि, एकै ठाउँमा बसेर वरिपरि मान्छेहरू झुमेर हेरिराखेका हुन्छन्, अनि बिचमा भक्तहरू कीर्तन गर्दै नाच्नुभएको हुन्छ। अनि त्यति बेला म के गर्ने, यसो आँखालाई छलेर अनि त्यो मान्छेहरूको भिडमा गएर उभिएर हेर्ने के, होइन? मानौ कि त्यो मान्छेहरूलाई देखाएको म पनि तिमीहरूकै ग्रुपको हुँ है, यिनीहरूको मान्छे होइन म भनेर त्यो उनीहरूको ग्रुपमा गएर हेर्ने, यस्तो अवस्था थियो कि, होइन? र भन्न खोजेको सुरुमा एउटा औपचारिकताले व्यक्ति कीर्तनमा जान्छ, सङ्कीर्तनमा जान्छ, हरिनाममा जान्छ, होइन? तर जब उसलाई रस लाग्न सुरु गर्छ नि भित्रबाट, यो बाहिर देखावटीको कुरो होइन, फेरि यो भित्रबाट रस लाग्न सुरु गर्छ, तब उसको व्यवहारमा परिवर्तन आउन सुरु गर्छ। अब उसले औपचारिकताले होइन कि अब ऊ कीर्तनमा नगइकन बस्नै सक्दैन कि, भले कहिलेकाहीँ बिरामी होस्, बिरामी हुँदाखेरि पनि उसले आफ्नो शरीरलाई कोस्छ कि, उसको हृदयमा एकदम अपार उत्साह हुन्छ, तर थुक्क यो शरीर, यो पाञ्चभौतिक देह, काश कि मलाई ब्रह्माजीको जस्तो दिव्य देह प्राप्त भयो हुन्थ्यो कि बिरामी नै नहुने कि, बिरामी भएर यहाँ बस्नु परिराखेको छ भन्ने त्यो मनमा ग्लानी हुन सुरु गर्छ। यस्तो होइन कि ल बिरामी भयो ल अब छुट्टी, अब एक महिना छुट्टी भने त्यस्तो त्यो खुसी हुने जस्तो हुँदैन उसको, होइन? त उसलाई ग्लानी हुन थाल्छ। अनि कति बेला जाउँ, कति बेला जाने, कति बेला जाने भनेर एउटा उत्साह आउन सुरु गर्छ। उसको व्यवहारमा यस्तो परिवर्तन आउन सुरु गर्छ। यो व्यक्तिले आफैले देख्न सक्छ आफूभित्र, होइन? ल कीर्तनमा जाने भने उत्साहले तुरुन्तै ल मृदङ्ग समात्यो, करताल समात्यो, ल ल जाउँ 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 भन्यो, निस्क्यो कीर्तनमा। अनि उत्साहले कीर्तन गरिराखेको छ एकदम, होइन? यस्तो लक्षण। त खानजादीले नि के गर्नुहुन्थ्यो, श्रृङ्गार गरेर गएर कीर्तन गर्न थाल्नुभयो। अनि कीर्तन गर्दा गर्दा बिस्तारै जब उहाँको भक्ति अझै परिपक्व हुन थाल्यो, अझै पाक्न थाल्यो कि पाक्ने हुन्छ नि, जस्तो उखुको रस तताए जस्तो, यो होइन, यो चैतन्य चरितामृतमा चैतन्य महाप्रभुले उदाहरण दिनुहुन्छ, उखुको रसलाई तताए जस्तो हुन्छ कि, उखुको रसलाई तताउँदा के हुन्छ, बिस्तारै बाक्लो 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 हुँदै जान्छ नि, होइन? र अन्तिममा गएर अनि मिश्री, शर्करा, गुड इत्यादिमा परिवर्तन हुन्छ। त त्यस्तै प्रकारले जब भक्ति अलि पाक्न सुरु गर्छ, परिपक्व हुन्छ, त्यसपछि त खानजादीलाई के हुन थाल्छ, अगाडि के हुन्थ्यो, भगवान कृष्ण प्रकट भएर चाहिँ ताली बजाएर कीर्तन गर्नुहुन्थ्यो, खानजादी नाच्न सुरु गर्नुहुन्थ्यो। त्यसपछि त के भइदियो, त्यो घरको बाहिरपट्टि मान्छेहरूले अनुभव गर्न थाले कि यो घरभित्रबाट त निलो निलो रङको प्रकाश निस्किराखेको छ बाहिर। अनि त्यो प्रकाश पनि एकदम अलौकिक प्रकाश, त्यो संसारको निलो रङ जस्तो प्रकाश होइन। प्रभुपादजीले एकचोटि प्रश्न गरिएको थियो कि प्रभुपाद हजुरले त कृष्णलाई देख्नुभएको छ, यो कृष्णको शरीरको रङ कस्तो छ, खास कस्तो हुनुहुन्छ उहाँ भन्दाखेरि प्रभुपादजीले एकछिन यसो सोच्नुहुन्छ अनि सोचेर भन्नुहुन्छ, तिमीले वेल्डिङ गरेको देखेका छौ, त्यो फलामहरू वेल्डिङ गर्छ नि, त्यो अलि त्यो स्पेसल त्यो ग्यारेजहरूमा गाडी बनाउने ठाउँहरूमा त्यो वेल्डिङ गर्दाखेरि एक किसिमको निलो प्रकाश निस्किन्छ नि त्यहाँबाट। अन्त अँ हो हो, त्यस्तै निलो प्रकाश जस्तै कृष्णको शरीर नील वर्णको छ, उज्जवल नीलमणि भनिन्छ त्यसैले, होइन? यस्तो प्रभुपादजीले चाहिँ त्यो बताउनु भएको थियो। त त्यस्तै नील वर्णको प्रकाश निस्किराखेको मान्छेहरूले देख्न थाले, त के हो यहाँ, के भइरहेको छ, मान्छेहरू झुमिन थाले चारैतिर घरको वरिपरि, भित्र के भएको छ कसैलाई थाहा थिएन। तर एक दिन त के भयो, जब मानिसहरूले देखे कि भित्र केही न केही भइरहेको छ, उनीहरू ढोकालाई तोडेर भित्र गए। तोडेर भित्र गएको त के भइदियो, भगवान कृष्ण तुरुन्तै विग्रह स्वरूपमा उ गर्नुभयो, खानजादी चाहिँ नाचेको नाचै थिइन्, यति नाचिन् कि उनी यति नाचिन्, मानिसहरूले हेर्दा हेर्दै तुरुन्तै उनले भगवान कृष्णको चरण समात्न पुगिन् र समातेर त्यहीँ उनले आफ्नो प्राणलाई विसर्जन गरिदिन्छन् खानजादीले के, होइन? त यस्तो प्रकारले त यो एउटा के हुन्छ भन्दाखेरि यो नृत्य भन्न खोजेँ मैले, यो नृत्यको प्रकरणमा भनिरहेको थिएँ। जब प्रेमले परिपूरित हुन्छ नि भक्तको हृदय, तब ऊ ननाचिकन बस्नै सक्दैन, होइन? बस्नै सक्दैन। उसको कहिलेकाहीँ बसेर कीर्तन गरिरहेको भए तापनि के हुन्छ, भक्तको हृदय नाचिराखेको हुन्छ कि एकदम कीर्तनमा नाच्नु जरुरी छ। हेर्नुहोस्, एकदम नाच्नु जरुरी छ। हनुमानजीको चरित्रमा हेर्नुहोस् त, होइन? हनुमानजी जब नाच्नुहुन्छ नि अयोध्यामा, केही मर्यादा छैन कि, यसरी नाचिदिनुहुन्छ कि रामजी बसेको सिंहासन माथि गएर नाच्न सुरु गर्नुहुन्छ ल। अनि अरूले भन्छन् होइन यो सेवकको के मर्यादा हो, यस्तो चाहिँ स्वामी बसिराख्नु भएको छ, उहाँको टाउको माथि गएर नाच्ने के हो यस्तो मर्यादा। अनि रामजीले सबैलाई भने ए चुप लाग चुप लाग, तिमीहरू नबोल भनेर भन्नुहुन्छ, होइन? अनि घरिघरि के हुन्छ, भगवान रामचन्द्रको अगाडि त्यहाँ हुन्छ नि, भगवान रामचन्द्रजीलाई पान ताम्बुल अर्पण गरिन्छ नि, ताम्बुल, होइन? अनि ताम्बुल खाइसकेपछि ताम्बुललाई अलिकति त्यो थुक्नु पर्ने हुन्छ नि एउटा पात्रमा, त्यहाँ राखिएको हुन्छ पात्र। हनुमानजीले गएर पात्र ढ्याममा हानेर पात्रै फोरिदिनुहुन्छ, होइन? त्यो स्वर्ण पात्र नै कच्याकुचुक पारेर फोरिदिनुहुन्छ। सबैजना आश्चर्यचकित हुन्छ नि, के भयो यो मान्छेलाई। रामजीले भन्छ चुप लाग चुप लाग, ठिक छ ठिक छ, छोडिदियो। कहिले पुरै सिन्दुर लगाएर शरीरभरि नाच्न सुरु गर्नुहुन्छ, रातै सिन्दुर लगाएर, होइन? दुईटा लीला छन् त्यसमा, कि एउटा लीलामा चाहिँ सीताजीको सिन्दुरलाई देखेर उहाँले लगाउनु भयो भन्ने एउटा लीला छ। अर्को चाहिँ नृत्य गर्दा गर्दै गर्दा गर्दै के देख्नुहुन्छ, रातो रङ देख्नुहुन्छ, शरीरभरि लगाएर नाच्नुहुन्छ। त यो यसमा कुनै एउटा मर्यादा छैन कि प्रेमावेश भएर नाच्नु सुरु भगवान्लाई त्यही अत्यन्त परम प्रिय छ वास्तवमा, होइन? त यहाँ त्यही भन्नुहुन्छ, प्रवाहैर अश्रुणाम नवजल कोटि इव दृशौ वधानम प्रेम धर्या परम पद कोटि प्रहसन। र चैतन्य महाप्रभुसँग जो व्यक्तिहरूले नृत्य गरे उनीहरूलाई अनायासै परम पदको प्राप्ति भयो। अनि वमस्तम माधुर्य अमृत निधि कोटि रिव तनु छटाभिस्तम वन्दे हरिरमह सन्यास कपटम। ओहो, अद्भुत कुरा भन्नुहुन्छ। जब चैतन्य महाप्रभु नृत्य गरेको देख्दथे व्यक्तिहरूले के हुन्थ्यो, माधुर्य अमृत निधि कोटि रिव तनु, करोडौँ करोडौँ माधुर्यहरूको मूर्तिमान स्वरूपबाट निर्मित भएको जस्तो लाग्दथ्यो अरे चैतन्य महाप्रभुको शरीर, हैन। छटाभिस्तम वन्दे, त यस्तो छटाद्वारा सबैलाई प्रेम रस प्रदान गर्नुहुने श्री चैतन्य महाप्रभुलाई म प्रणाम गर्दछु भनेर यसरी बताउनुहुन्छ। तप्त काञ्चन गौराङ्ग मानन्द रस विग्रहम निगूढ प्रेमदम श्रीमत् चैतन्य प्रणमाम्यहम। चैतन्य महाप्रभुको शरीर कस्तो छ? तप्त काञ्चन गौराङ्ग, पग्लिएको सुन जस्तो शरीर छ चैतन्य महाप्रभु, हैन। किनकि राधारानीको देह कान्तिलाई धारण गरेर आउनुभएको छ नि त। जसरी राधारानीलाई भनिन्छ नि तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी भने जस्तै चैतन्य महाप्रभुको शरीरको रङ कस्तो छ? तप्त काञ्चन गौराङ्ग मान आनन्द रस विग्रह, आनन्द रूपी रसको मूर्तिमान स्वरूप छ चैतन्य महाप्रभुको शरीर। अनि निगूढ प्रेमदम श्रीमत्, अनि अत्यन्त गोपनीय प्रेमलाई प्रदान गर्नुहुन्छ सङ्कीर्तनको माध्यमबाट। चैतन्यम प्रणयाम्यहम, त्यस्तो चैतन्य महाप्रभुलाई हामी प्रणाम गर्दछौँ भनेर यसरी बताउनुहुन्छ। सिंहस्कन्धम मधुर मधुर स्मेर गण्डस्थलम अन्तम दुर्विज्ञयोज्ज्वल रसमय याश्चार्य नाना विकारम बिभ्रत्कान्तिम विकचन काम्भो जगर्भाराभिरामा एकीभूतम वपुरवपु राधया माधवस्य च। त चैतन्य महाप्रभुको कस्तो स्वरूप छ त त्यो बेलामा भन्दा सिंहस्कन्धम, सिंहको समान गर्दन छ उहाँको एकदम। सिंहको गर्दन देख्नु भएको छ नि, त्यो घाँटीमा गर्दनमा जसको ठुलो कपाल हुन्छ त्यस्तै प्रकारले चैतन्य महाप्रभुको कपाल पनि तल गर्दनसम्म आएको छ। सिंहस्कन्धम मधुर मधुर स्मेर गण्ड स्थलान्तम, र अत्यन्त मधुर मधुर नाम उहाँको मुखारबिन्दबाट निस्किएको छ है। उहाँका गण्ड स्थलहरू भनेका गालाहरू अत्यन्त मधुर मधुर छन्। बिभ्रत कान्तिम, कान्ति निस्किराखेको छ उहाँको शरीरबाट। जगत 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 भाराभिरामः एकीभूतम वपुरवपु वो राधया माधवस्य, राधा माधव जब एकीभूत भएर आउनुहुन्छ, एक भएर आउनुहुन्छ, तब चैतन्य महाप्रभुको यस्तै दिव्य स्वरूपको दर्शन गर्ने अवसर जगतले प्राप्त हुन्छ भनेर यसरी चैतन्य महाप्रभुको बारेमा बताउनुहुन्छ। त अब सारांशमा कुरा के हो त? सारांशमा कुरा के हो भने यो कलियुगमा चैतन्य महाप्रभुद्वारा आचारित र प्रचारित जुन नाम सङ्कीर्तन छ यो सर्वश्रेष्ठ विधि हो। यही नै सर्वश्रेष्ठ विधि हो वास्तवमा। चैतन्य महाप्रभुको यो सङ्कीर्तनको महिमालाई बुझेर केवल गौडीय परम्परामा मात्रै होइन, अन्यान्य अनेक परम्परामा पनि व्यक्तिहरूले चैतन्य महाप्रभुलाई नै आदर्श मान्दै हरिनाम सङ्कीर्तनलाई आफ्नो मुख्य साधनको रूपमा अङ्गीकार गरेका छन्। केवल चैतन्य सम्प्रदायमा मात्रै होइन, चैतन्य महाप्रभुको महिमालाई बुझ्ने हर सम्प्रदायका व्यक्तिहरूले यो सङ्कीर्तन अभियानलाई आफ्नो मुख्य साधनको रूपमा स्वीकार गरेका छन्। जस्तो श्री सम्प्रदायमा प्रेम भिक्षु भन्ने एकजना हुनुभयो, उहाँलाई चैतन्य महाप्रभुले नै तिमी नाम सङ्कीर्तनलाई प्रचार गर्नु भनेर जगन्नाथपुरीमा दर्शन दिनुभएको थियो, त्यो त्यहाँ सम्प्रदायमा मानिन्छ। त्यसपछि उहाँले राम नामको सङ्कीर्तन प्रचार गर्नुभयो त्यति बेला, होइन। चैतन्य महाप्रभुले भन्नुभयो मैले हरे कृष्ण महामन्त्रको गरेँ, तिमीले राम नामको प्रचार गर्नु, दुवै नै महामहिमाशाली छन् भन्नुभयो। त उहाँले नामको प्रचार गर्नुभयो र उहाँले प्रचार गरेको राम नाम सङ्कीर्तन आज पनि द्वारकाधीश मन्दिरमा नित्य अखण्ड कीर्तन गरिन्छ। उहाँ द्वारिका क्षेत्रमा के भगवान् द्वारकाधीशको अगाडि अखण्ड हरिनाम सङ्कीर्तन हुन्छ, त्यहाँ पनि यही प्रेम भिक्षुजीले गएर उहाँ त्यहाँ यो सङ्कीर्तनलाई चलाउनु भयो, होइन। त उहाँको बारेमा पनि भनिन्छ जब उहाँले श्रीराम भनेर जब नाम कीर्तन गर्नुहुन्थ्यो उहाँको शरीरको जटा, त्यो शिरको जटा पनि खुलेर एकदम माथि तामाको तार जस्तो भएर ठडिन्थ्यो एकदम। हुङ्कार जब गर्नुहुन्थ्यो नि सबैको हृदयमा अपार आनन्दको उल्लास आउन थाल्थ्यो। यो जसले पनि चैतन्य महाप्रभुको सङ्कीर्तन अभियानलाई बुझ्नुभयो नि उहाँहरू सब कृतकृत्य हुनुभयो, सब गदगद हुनुभयो एकदम, होइन। सबै एकजना हुनुभयो फेरि चतुर्दासजी, चतुर्दास उहाँको नाम थियो चतुर्दास, गुरुजीले दीक्षामा नाम दिनुभयो चतुर्दास। किन भन्दाखेरि एकदम भक्तिको प्रचार गर्न चतुर हुनुहुन्थ्यो क्या, चतुर हुनुहुन्थ्यो। अनि गुरुजीले चतुरदास नाम दिनुभयो। उहाँले भन्नुभयो चतुर पनि कृष्णकै नाम हो है, किनकि कृष्णभन्दा ठुलो चतुरहरू को छ र, उहाँकै नाम हो, त्यसैले तिम्रो नाम चतुरदास। अनि उहाँ नामको प्रचार गर, नाम सङ्कीर्तनको प्रचार गर भन्नुभयो। अनि उहाँ प्रचार गर्दै जानुभयो जयपुरमा, जयपुर पुग्नुभयो। त्यहाँ जयपुरको एउटा दरबारको माथि छतमा त्यहाँ सत्सङ्ग चलिरहेको थियो। एउटा अद्वैती सन्यासी त्यहाँ पुगेका रहेछन्, जुन शङ्कराचार्यवाला अद्वैत सन्यासी। अनि उनले प्रवचन दिँदै के भन्न थाले भन्दाखेरि त्यहाँ चतुरदास पनि बसेर सुन्दै हुनुहुन्थ्यो। उनले के भन्न थाले, अरे तिमीहरूले कसलाई खोज्दैछौ, कसको नाम जप गर्दैछौ, जसलाई तिमीहरूले खोजिरहेछौ त्यो तिमीहरू स्वयं आफै हो, चिन आफूलाई, होइन, आफूलाई चिन, तिमीहरू नै हो, सोहम अस्मि तत्त्वमसि यस्तो भनेर त्यहाँ अब वेदान्तको कुरा गर्न थाले उनले, होइन। अनि यो छोड्दै यो नाम जप गर्ने, कसको नाम जप गर्छ, आफ्नो स्वरूपलाई पहिचान गर, म को हुँ भनेर चिन, तिमी नै हो जसलाई खोजेको छौ भनेर यस्तो भन्न थालेपछि त जब नामप्रति अनादर उनले व्यक्त गर्न थाले नि, त्यसपछि त चतुरदासजी हुङ्कार गर्दै उफ्रेर स्टेजमाथि चढ्नुभयो व्यासासनमा। व्यासासनमा चढेर दुवै हातले गर्दनलाई समातेर यसरी माथिबाट भुइँमा पछारिदिनु भयो, तल भुइँमा। अनि फेरि माथिबाट हाम फालेर उसको छातीमा पुग्नुभयो। छातीमा पुगेर यसरी हात मुठी पारेर मुठीले छातीमा हान्दै के भन्न थाल्नुभयो, यो हृदयमा राख हरिनाम, यो हृदयमा राख हरिनाम, यो हृदयमा राख हरिनाम भन्दै छातीमा हान्न थाल्नुभयो। सबैले देखेको लो आज मारे यिनले, चतुरदासले मारे साधुलाई आज मारे ल भनेर कति त भागे त्यहाँबाट। त यो भन्दा भन्दै चतुरदासले यति भावेशमा पुग्नुभयो कि उहाँ पनि मूर्छित हुनुभयो। अब बिचरा ऊ पिटाइ खानेवाला साधु पनि मूर्छित भए, उहाँ आफू हान्नेवाला चतुरदासजी पनि मूर्छित हुनुभयो एकदम। एकछिनपछि जब होस आयो, होस आइसकेपछि त चतुरदासजी फेरि क्रन्दन गर्न थाल्नुभयो, हो मेरो यो कान किन फुटेनन्, म किन मरिन, आज कोही व्यक्तिबाट मैले हरिनामको अनादर सुने, मैले यो कानबाट किन फुटेन नि कानहरू, किन मरिन म भनेर क्रन्दन गर्न थाल्नुभयो। अनि उता जो पिटाइ खाएका साधु थिए के भइदियो, यस एकदम नामनिष्ठ नाम प्रेमीले छातीमा हानेको हुनाले उनको छातीमा हरिनाम गढेछ कि उनको छातीमा नि हरिनाम गढेछ। त्यसपछि त उनको वेदान्तको ज्ञान स्यान जे जे थियो अड्केको हृदयमा त्यो सब बाहिर निस्क्यो। अब हरिनाम मात्रै प्रकट भयो हृदयमा। उनले आएर चतुरदासजीको चरण समातेर भने कि हे महात्माजी, आज हजुरले मेरो वेदान्तको ज्ञानलाई हृदयबाट निकालेर जुन प्रेमको जुन अमृत प्रवाह गरिदिनु भयो हृदयमा, म आजदेखि हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको जन्म जन्मान्तरको ऋणी भनेर निरन्तर उनले पनि नामको कीर्तन गर्न थाले। अब यो वेदान्त सिद्धान्त प्रवचनहरू समाप्त, उनको नाम कीर्तन। त्यसपछि त चतुरदासजी र उहाँसँगै भएर सम्पूर्ण त्यो जयपुर क्षेत्र छ राजस्थान, त्यो सबै क्षेत्रमा दुईजनाले यो नाम सङ्कीर्तन प्रचार गर्नुभयो। त भन्न खोजेको कुरा के हो भने विलक्षण अलौकिक महिमा छ यसको, अलौकिक महिमा छ। यो कुनै एक सम्प्रदायसम्म मात्रै सीमित वस्तु होइन, यो सारा जगतको लागि हो। चैतन्य महाप्रभुले जगतको लागि लिएर आउनुभयो। जुन कुरा अनर्पित चरिम चिरात करुणा यावतीर्ण कलो, पहिलाको कुनै पनि समयमा यो अर्पण गरिएको थिएन जगतमा। त्यस्तो यो नाम सङ्कीर्तनलाई, यो नामको महिमालाई, प्रभावलाई चैतन्य महाप्रभुले बडो मुक्त कण्ठले वितरण गर्नुभयो चैतन्य महाप्रभुले, होइन? त त्यस्तो अभियानमा हामीहरू पनि छौँ र हजुरहरूले त सङ्कीर्तन प्रत्यक्ष हरेक दिन गरिराख्नु भएको छ, यो महान सौभाग्यको कुरा हो। र सदैव आफ्नो सौभाग्यलाई सम्झिँदै अझै गाढतम अवस्थामा अझै दृढताले यो सङ्कीर्तनलाई अगाडि हरेक दिन गर्न सकौँ, यस्तो चैतन्य महाप्रभुको चरणमा, श्रील प्रभुपादजीको चरणमा प्रार्थना गर्दै हामीहरू यो सङ्कीर्तन गर्नुपर्छ। हजुरहरूले त प्रत्यक्ष गरि नै राख्नु भएको छ र फेरि पनि हजुरहरूको सङ्कीर्तन भक्तहरूको चरणमा यही प्रार्थना गर्छु कि हजुरहरूले पनि कृपा गरिदिनुहोस्, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्, ताकि थोरै समय मात्रै भए पनि हरेक दिन केही न केही भगवान नामको सङ्कीर्तन गर्न पाइयोस्। म आफैले हरेक दिन म आफैले सङ्कीर्तन गर्ने गर्छु, तर एक्लै होइन। जस्तो म गुरुकुलमा पढाउन जाने गर्छु, पढाउन जाँदाखेरि के हुन्छ, म अलि छिटो पुग्छु होइन, अनि 5-10 मिनट छिटो पुग्छु, अनि त्यहाँ कोही पनि हुँदैन, मृदङ्ग हुन्छ, मृदङ्ग बजाएर एक्लै कीर्तन गर्छु कि। वास्तवमै बाटोमा हिँड्दाखेरि पनि एउटा कीर्तन गरिराखेको जुन चिन्तन हुन्छ, मुखबाट नाम उच्चारण गर्दै हिँड्छु, त्यसले पनि के हुन्छ त भन्दाखेरि एउटा सङ्कीर्तनको भावना निरन्तर मनमा दृढ बनाइराख्छ कि। अनि सङ्कीर्तन हुनु जरुरी छ। हेर्नुहोस्, तपाईँ एक्लै हुनुहोस् अथवा तपाईँले भ्याउनुहोस् नभ्याउनुहोस्, सङ्कीर्तन हुनु जरुरी छ। यदि म तपाईँलाई फेरि अर्को क्लासहरूमा म सुनाउने छु कि व्यक्तिहरूले केवल आधा घन्टा कीर्तन सङ्कीर्तनको सङ्कल्प लिए आफ्नो जीवनमा उनीहरूको जीवनमा के के परिवर्तन भयो।
एक्लै व्यक्ति अफिसमा काम गर्ने सरकारी कर्मचारी होइन, फुर्सद छैन, ल सडकमा गएर सङ्कीर्तन गर्ने फुर्सद छैन, तर एक्लै म गर्छु भनेर करताल निकालेर, जसरी मुस्लिमहरूले नमाज पढ्ने टाइम हुँदाखेरि अफिसमा पनि नमाज पढ्छ नि, त्यस्तै गरेर यो मेरो कीर्तन गर्ने टाइम हो है भनेर कीर्तन गर्न सुरु गर्नुभयो। विलक्षण चमत्कारिक घटनाहरू हुन सुरु गरे उहाँको जीवनमा होइन। त्यो यो कीर्तन हुनु जरुरी छ। हेर्नुहोस्, कीर्तनमय हुनु जरुरी छ हाम्रो जीवन। कीर्तन भएन भने विश्वास गर्नु हामीलाई भक्ति रसको आस्वादन हुँदै हुँदैन। र यसमा सबैभन्दा महान आदर्श हाम्रो लागि श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभु हुनुहुन्छ। त मैले त उहाँलाई ब्रह्मचारी आश्रमदेखि नै चिनिराखेको छु होइन। बाइकमा हिँड्दा पनि करताल बजाउँदै कीर्तन गरिराख्नुहुन्थ्यो प्रभुजीले, कहीँ जाँदाखेरि पनि कीर्तन, आउँदा पनि कीर्तन, जाँदा पनि कीर्तन, हर समय कीर्तनमा लीन रहनुहुन्थ्यो। र अहिलेसम्म पनि त्यो उत्साहलाई, त्यो कीर्तन प्रेमलाई अझै पनि जीवित नै राखेर उहाँले अन्य व्यक्तिहरूलाई पनि त्यो जीवन दिइराख्नु भएको छ। यो बडो आश्चर्यको कुरा हो र एकदमै हामीहरूको लागि महान आदर्शको कुरा हो यो होइन। यस्तै हुनु जरुरी छ, कीर्तनप्रति प्रेम हुनु जरुरी छ। र जो जो भक्तहरूलाई प्रत्यक्ष कीर्तनमा सहभागी भएर हरिनाम सङ्कीर्तनमा बाहिरको सहभागी भएर कीर्तन गर्ने फुर्सद छैन भनौँ अथवा टाइम छैन भनौँ, जे यो छैन भने मैले यही आफूले गरिराखेको म हजुरहरूलाई बताउन जाँदैछु। हजुरहरूले मुखबाट नाम कीर्तन गर्दै कीर्तन एक्लै भए पनि अवश्य गर्नुहोस्, नाम उच्चारण गर्दै कीर्तन गर्नु, बुझ्नुभयो नि। बाटोमा हिँड्दा पनि एक्लै गाउँदै हिँड्नुहोस्, कसलाई के मतलब छ र गाउँदै कीर्तन गर्दै हिँडिदिनुहोस् बाटोमा होइन। बाहिरको केटाहरूले इयरफोन लगाएर हुन्छ नि त्यो गीतहरू गाउँदै हिँड्नु ठिक हुन्छ भने तपाईँ इयरफोन लगाएर कीर्तन गाउँदैन, कीर्तन गर्नु जरुरी छ। मृदङ्ग बजाएर कीर्तन गर्नुहोस्, ताली बजाएर कीर्तन गर्नुहोस्, कीर्तन अत्यन्त जरुरी विषय हो। र यदि कसैलाई सम्भव छ, समय छ र त्यो महत्त्वलाई बुझ्नु भएको छ भने हाम्रो होल्ड हरिनाम टिमसँग जोडिएर हजुरहरूले प्रत्यक्ष हरिनाम सङ्कीर्तनको आस्वादन पनि गर्न सक्नुहुनेछ। यस्तो अवसर बारम्बार पाइँदैन। यति भन्दै आजको यस सङ्कीर्तन महात्म्य सम्बन्धी वार्तालाई म यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। बाँकी चर्चा हामी फेरि आगामी कक्षाहरूमा गर्नेछौँ। हजुरहरूको केही प्रश्न टीका टिप्पणी छ भने कृपया यहाँ सेयर गर्नुहोला।
अघिल्लो हप्ताबाट प्रश्न आएको छ प्रभुजी। एकजना लेख्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, हजुरले भागवतममा अनि धेरै ठाउँमा भन्नुभएको छ कि एकचोटि कृष्ण नाम लिँदा पनि करोडौँ पाप नाश हुन्छ अनि अश्वमेध यज्ञको फल मिल्छ। बट नेपालमा भारतवर्षमा चाहिँ जन्म लिनेहरू डाइरेक्टली इन्डाइरेक्टली भगवान्को नाम सुनेको नै हुन्छन्, उहाँहरूमा किन चेन्ज नआएको, उहाँहरू किन धर्मको पाथमा हिँड्दैनन्, किन मांस भक्षण गर्छन् भनेर।
त्यो मांस भक्षण गर्नु, धर्मको बाटोमा नहिँड्नु, त्यो उनीहरूको व्यक्तिगत प्रमाद हो होइन, त्यो उनीहरूको व्यक्तिगत प्रमादको विषय हो। तर नामको महिमामा म हजुरहरूलाई यही बिन्ती गर्न चाहन्छु, सबै भक्तहरूलाई के बिन्ती गर्न चाहन्छु भने शास्त्रहरूमा अथवा साधुहरूले, आचार्यहरूले भगवान नामको महिमा जे भन्नुभएको छ नि त्यसलाई हजुरहरूले कम मान्नुहोस्। त्यो कम हो, त्यो पुरा पुरा महिमा होइन त्यो। तर हाम्रो समस्या कहिलेकाहीँ के भइदिन्छ भने अश्रद्धा गरिदिन्छौँ कि त्यहाँ दिमाग लगाउँछ कहाँ हुन्छ त्यहाँ त यहाँ जप्नेहरूको यो भइरहेछ त्यो भइरहेछ यस्तो भएर यसरी हेर्छौँ, बुझ्नु नि। व्यक्तिहरूको जीवनको आफ्नो प्रमाद हुने गर्छ, उनीहरूको पूर्व संस्कारहरू बलवान हुन्छन्, ती संस्कार प्रमाद र प्रारब्ध आदिले व्यक्तिहरूलाई नचाहिने तरिकाले पनि घुमाइराखेको हुनसक्छ। तर नामको महिमा, शास्त्रहरूमा बताइएको नामको महिमा एकदमै कम हो। वास्तवमा नामको पुरा पुरा महिमा भन्न कसैले पनि सक्दैन होइन। कहिले पनि अश्रद्धा नगर्नु होला कि नाम जप गर्नाले कहाँ हुन्छ, त्यो त अलि बढाइ चढाइ भने क्या हो भनेर यस्तो भन्नुभयो भने त्यो अपराध हुन्छ। कहिले पनि नामको आस्वादन हुँदैन। यही बुझ्नु होला कि जहिले पनि हामीले नामको महिमा जब सुन्छौँ नि, सुन्न बित्तिकै आहा यस्तो अद्भुत महिमा, कहिले मैले त्यो महिमालाई आफ्नो हृदयमा धारण गर्ने होला भनेर हामीले यसरी स्वीकार गर्ने हो, न कि ए कहाँ त्यत्रो हट, यो त धेरै भयो, कहाँ हुन्छ त्यस्तो, खै उसको यस्तो भएन त, उसको यस्तो भएन त भनेर यस्तो गर्न थाल्यौँ भने त्यसैले जीव गोस्वामीजीले भक्ति सन्दर्भभित्र के भन्नुहुन्छ भन्दाखेरि नयाँ नयाँ भक्तहरूको अगाडि नामको महिमा, भक्तिको महिमा धेरै नगाउनु है भन्नुहुन्छ क्या जीव गोस्वामीजीले। किन भन्दाखेरि उहाँले भन्नुहुन्छ उनीहरूले त्यो नामको महिमालाई अतिशयोक्ति मान्न थाल्नेछन् र आफ्नो लौकिक बुद्धिहरूको प्रयोग गरेर नामको महिमालाई निरस्त गर्न खोज्नेछन् उनीहरू होइन। सुन्यो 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 लास्टमा ओ उसले त यस्तो भन्यो तर त्यो नाम जप्नेले त फेरि यस्तो भयो त भने होइन होला है, त्यस्तो त है, त्यति साह्रो हुन्न होला भनेर यस्तो यस्तो गरेर चाहिँ उनीहरूले आफ्नो बुद्धि लगाउन थाल्नेछन्। त्यसैले के गर्नु, कीर्तन गर्नु, अलिअलि सुनाउँदै जानु, तर धेरै नामको महिमा नभन्नु भन्नुहुन्छ कि जीव गोस्वामीजीले। भक्तिको महिमा पनि धेरै नभन्नु, उनीहरूलाई उनीहरूको स्तरबाट सम्झाउनु भन्नुहुन्छ। तर कुरा यही हो, यति बुझ्नुहोस्, नामको महिमा अपरम्पार छ होइन। एउटै कृष्ण नामले पनि 1000 अश्वमेध यज्ञको फल मिल्छ। यो त्यो त कम हो कि 1000 के अरबौँ अरबौँ अश्वमेध यज्ञ भन्दा पनि एउटा कृष्ण नाम महान हो, यसमा कुनै शङ्का छैन। तर आफ्नो आचरणलाई सुधार गर्नको लागि त्यसैले भने नि वैष्णवीय सदाचारको पालन गर्नुपर्दछ होइन। त्यसैले चैतन्य महाप्रभुले के भन्नु, नाम जप गरेर नामबाट सबै मिल्छ, तर साथसाथै वैष्णवीय सदाचार पनि पालन गर है। त्यो सदाचारको पनि पालनले के हुनेछ त, तिम्रो जीवनमा परिवर्तन आउनेछ, तिमीले त्यो नामको आस्वादन गर्नेछौ भनेर यसरी बताउनुहुन्छ। त सत् आचरणहरूको पनि पालन गर्नु जरुरी छ भक्तहरूले। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, सद आचरणमा मेरो एउटा प्रश्न छ प्रभुजी। हामीलाई प्रभुपादले चार नियम पालन गर्न भन्नुभयो होइन, मांस भक्षण नगर्नु, अवैध सम्बन्ध नबनाउनु भन्नुभयो, यो त हामी गर्दैनौँ, अनि जुवा तास पनि खेल्दैनौँ। तर महाभारतको प्रसङ्गमा होइन जुन हुनुहुन्छ हाम्रो युधिष्ठिर महाराज धर्मराज, उहाँले त चार नियममा एउटा नियम होइन तास खेलेर आफ्नो श्रीमतीलाई दाउमा राख्नुभयो, धर्मपत्नीलाई, अनि उहाँले चार नियम मध्येमा एउटा नियम तोड्नुभयो, तैपनि उहाँ धर्मराज भनेर चिनिनुहुन्छ। यो कसरी प्रभुजी, यो त्यो पनि भक्त हुनुभयो उहाँ।
युधिष्ठिर महाराजले कुनै पनि नियम तोड्नु भएको छैन। धर्मको सिद्धान्त एकदम सूक्ष्म हुन्छ हेर्नु होइन। त्यसैले महाभारत बहुत महत्त्वपूर्ण ग्रन्थ हो। धर्मलाई यदि बुझ्नु छ भने महाभारत पढ्नु भनेर भनिएको छ होइन। धर्मको सिद्धान्त के हो भने जब चार नियम जस्तो जुवा खेल्नु, जुवा खेल्नुको कुरा के हो, तपाईँले आफ्नो इन्द्रिय तृप्तिको लागि जुवा खेल्नुहुन्छ भने तब त्यहाँ जुवाको दोष हुन्छ। युधिष्ठिरजीले जुवा किन खेल्नुभयो? उहाँलाई उहाँको जो ताउजी हुनुहुन्छ नि, ताउजी भन्छ नि, धृतराष्ट्र, धृतराष्ट्रले भनेर बोलाएर जुवा खेल भनेर भन्दै हुनुहुन्थ्यो। त गुरुजनको आज्ञा पालन गरेर खेल्नु भएको थियो युधिष्ठिर महाराजले। यो कुरा श्री मध्वाचार्यजीले महाभारत तात्पर्य निर्णयमा लेख्नुहुन्छ होइन। त गुरुजनहरूको आज्ञा पालन गरेर ममता रहित भएर त्यसबाट आफूले आनन्द लिने भावना रहित भएर युधिष्ठिरजीले जुवा खेल्नुभएको। त्यसैले उहाँलाई जुवा खेल्नुको कुनै दोष छैन होइन। उल्टो दोष कसलाई लाग्यो? धृतराष्ट्रलाई लाग्यो। उसले खेल्न भन्यो नि त होइन। सबभन्दा ठुलो दोषी खासको हो धृतराष्ट्र हो। उसकै अगाडि उसका छोराहरू जुवा खेल्दैछन् त उसले सबैको कान निमाट्नु पर्थ्यो कि पर्थेन त्यो बेला? तर उसले त्यो गरेन के, गरेनन् धृतराष्ट्रले। उसले के भने युधिष्ठिरलाई, युधिष्ठिर ल खेल्देऊ न त, मेरो पुत्र दुर्योधनले भन्दैछन् खेल्देऊ न, जुवा खेल्देऊ ल भनेर भन्नुभयो। त आफ्नो रुचिले नखेलिकन आज्ञा पालन रूप धर्मको पालन गरिराख्नु भएको थियो युधिष्ठिर महाराजले। त्यसैले दोष युधिष्ठिरलाई लागेन, दोष लाग्यो दुर्योधन ए के अरे धृतराष्ट्रलाई। त यो यसरी यो रहस्य बुझ्नुपर्छ।
हरे कृष्ण प्रभुजी, अर्को प्रसङ्ग चाहिँ भागवतमबाट छ। जस्तै आजभोलि अमुक लीला प्रभुले भागवतम दिइरहनु भएको छ, अनि त्यहाँनिर ध्रुव महाराजको प्रसङ्ग सुन्नुभयो सबैले। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि युधिष्ठिर महाराजले होइन युधिष्ठिर ध्रुव महाराजले चाहिँ भगवान्को साक्षात्कार गर्नुहुन्छ, अनि पछि भगवत साक्षात्कार गरेपछि पनि यक्षसँग युद्ध गर्न जानुहुन्छ। अब एउटा भगवत साक्षात्कार गरेको व्यक्तिलाई त निर्ममो निरहङ्कारो भन्ने त्यो भगवद्गीताको कुरा हुनु पर्यो, होइन, सबै जीवप्रति दया हुनु पर्यो, त्यो पनि उहाँ किन युद्धमा होमिनु भयो भन्ने कुरा आयो कि प्रभु यसलाई वैष्णवीय क्रिया मुद्रा विज्ञान जायो भनेर पचाउने हो कि यसलाई कसरी बुझ्ने प्रभु?
हो, वैष्णवी र क्रिया मुद्रा विज्ञान नबुझे यो पनि बिल्कुल कुरा हो होइन। र अर्को कुरा यसबाट के पनि हामीले बुझ्नुपर्छ भन्दा, जस्तो उदाहरणको लागि एउटा विचार गर्नुहोस्, भगवद् गीतामा भगवान कृष्णले अर्जुनलाई के भन्नुहुन्छ, हे अर्जुन, हामी यो शरीर होइनौँ, हामीहरू आत्मा हौँ, अनि आत्माको सम्बन्ध संसारसँग छैन। त्यसैले के भन्नुभयो, गता सुन गता सुनश्च नानु सोचन्ति पण्डिता भन्नुभयो। त्यसैले मरेकाको लागि पनि बुद्धिमान व्यक्तिले शोक गर्दैनन्, जिउँदाको लागि पनि शोक गर्दैनन् भनेर भन्नुभयो। तर जब अर्जुनको पुत्र अभिमन्युको मृत्यु भयो होइन, मृत्यु हुँदाखेरि रोए कि रोएनन् अर्जुन? क्रन्दन गरे कि गरेनन्? शोक गरे कि गरेनन्?
रोए प्रभु, रोए।
रोए अर्जुन, रोए, क्रन्दन विलाप गरे त्यहाँ। अब तपाईँ गएर सोध्नुहोस् कि अर्जुनलाई, भाइ तिमीले चाहिँ यत्रो गीता सुनेर लास्टमा करिष्य वचनम तब मैले बुझेँ, तपाईँले भनेको कुरा बुझेँ भनेर गीता सुनेको मान्छेले, त्यो पनि सिधै भगवान्को मुखबाट होइन, त्यहाँ गीतामा के भन्नु, गता सुन गता सुनश्च, मरेकाको लागि पनि शोक गर्दैनन्, जिउँदाको लागि पनि शोक गर्दैनन् बुद्धिमानले भनेर सुनेको व्यक्तिले अनि आफ्नो पुत्र मर्दा फेरि चाहिँ रोइराख्नु भएको छ, होइन? अनि अर्जुन युद्ध गर्दाखेरि क्रोध गर्नु पर्थ्यो कि पर्थेन? बिना क्रोध युद्ध हुन्छ त? तपाईँ आफै विचार गर्नु। अनि गीतामा फेरि कृष्णले अर्जुनलाई के सिकाउनु भयो? काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्येनम इह वैरिणम। अनि काम क्रोध लोभ यिनीहरू नरकका द्वार हुन्, यिनीहरू त्याग्नुपर्छ, तस्मात् एतत् त्रय तेजम भनेर बताउनु भयो। तर युद्ध गर्दाखेरि अर्जुन कति क्रोधित भयो, आज यतिजनालाई मार्छु, भोलि यतिजनालाई मार्छु भन्दै सङ्कल्प गर्दै अर्जुनले युद्ध गरे। अब खोइ कहाँ गयो त्यो गीताको ज्ञान? बुझ्नुभयो नि? यो बहुत रहस्यमय कुरा। यो केले काम गर्दैछ अर्जुनलाई त्यहाँ हो, यही हो बुझ्नुपर्ने कुरा। त्यसैले कुरा के हो भन्नुहुन्छ भने एउटा परमार्थिक विषय हुन्छ, एउटा व्यवहारिक विषय हुन्छ क्या। त परमार्थिक विषयको कुरा के हो त? हामी आत्मा हौँ, यो हौँ, त्यो सबै कुरा ठिक छ, तर व्यवहार दशामा संसारमा व्यक्तिले कार्य गर्नुपर्ने हुन्छ। शरीरको सम्बन्धको लागि पनि व्यक्तिले कार्य गर्नुपर्ने हुन्छ। के अरे ध्रुव महाराजको भाइ हो नि त उत्तम, त भाइको मृत्यु भएको कारणले गर्दाखेरि यक्षहरूमाथि क्रोध गर्दै हुनुहुन्छ ध्रुव महाराजले, होइन? सम्बन्धगत कुरालाई पनि उहाँले महत्त्व दिँदै कार्य गर्दै हुनुहुन्छ कि। त्यसैले संसारका सम्बन्धहरू सर्वथा त्याज्य हुँदैनन्, बुझ्नुभयो नि? व्यवहार दशामा यिनीहरूको सदुपयोग गर्दै हामी परमार्थिक मार्गमा अगाडि बढ्नुपर्छ। यो एउटा सन्देश हो खास चाहिँ, यसरी नै बुझ्नुपर्छ। नत्र हेर्नुहोस्, ध्रुव महाराजको हृदयबाट भगवानको दर्शन गरेपछि त सबै काम क्रोध लोभ मोह त गइसक्यो, गइसक्यो एकदमै, यसमा कुनै शङ्का छैन। तर पनि यति क्रोध किन गर्दै हुनुहुन्छ त भन्दाखेरि यसको त्यही कारण, यही एउटा कुरा शिक्षा दिँदै हुनुहुन्छ कि हामीले संसारको व्यवहारलाई पनि सर्वथा यत्तिकै लथालिङ्ग पार्न मिल्दैन यो भक्ति जीवनमा, होइन? यिनीहरूको पनि यथायोग्य सदुपयोग गर्नुपर्छ। यहाँ पनि हाम्रो भावना हुन्छ कि, होइन? यहाँ पनि हामीले आफ्नो भावना अनुसार व्यवहार गर्नुपर्छ व्यक्तिलाई। आमासँग आमाको व्यवहार हुनु पर्यो, पत्नीसँग पत्नीको व्यवहार हुनु पर्यो, पुत्रसँग पुत्रको व्यवहार हुनु पर्यो, सबैसँग अलग अलग भावनाको आदान प्रदान गर्दै अनि यी सम्बन्धहरूलाई सदुपयोग गर्दै हामीहरू परमार्थतिर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हामीले पाउन सक्छौँ, होइन? अर्जुनको चरित्रबाट पनि र साथसाथै ध्रुव महाराजको चरित्रबाट पनि। यसमा हामीले यो नसोच्ने कि ध्रुव महाराजको मनमा अझै शुद्ध भक्ति थिएन कि क्या हो, शुद्ध भक्त अझै हुनुहुन्थेन कि क्या हो, होइन, त्यस्तो कदापि होइन। ध्रुव महाराज एकदम महाभागवत हुनुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, जस्तै यो नामकै विषयमा एउटा प्रश्न प्रभु, जस्तै हामीले नाम हाम्रो मेहनतले गराउन प्रभुजी, अब वैष्णवहरूले निन्दा नगराउन 10 नाम अपराध नगर्न खोजौँला, तर अन्तिममा त के भनेको छ, ध्यानपूर्वक जप नगर्नु पनि अपराध हो भनेर। अब ध्यानपूर्वक जप त हाम्रो बलले हुँदै हुँदैन प्रभुजी, यो कि आचार्यको कृपाले हुने हो कि हामी प्रयत्न मात्रै गर्ने हो कि शुद्ध नाम त हामीबाट हुँदै हुँदैन। अनि हजुरले भने जस्तो त्यो उफ्रिने कराउने त कहिले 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 कहिले, त्यो त धेरै टाढाको कुरा।
हेर्नु, कुरा के हो भने हरिनाम चिन्तामणि नामक ग्रन्थमा भक्तिविनोद ठाकुरजीले बहुत सुन्दर कुरा त्यहाँ लेख्नुहुन्छ। हरिदास ठाकुरजी र चैतन्य महाप्रभुको संवाद हो। ध्यानपूर्वक जप नगर्नु अपराध होइन खास, प्राय भक्तहरूको यो अलिकति गलत बुझाइ छ यसमा, क्षमा गर्नु होला, मैले अर्कै कुरा भन्न खोजेको होइन। ध्यानपूर्वक जप नगर्नु अपराध होइन कि प्रमादपूर्वक जप गर्नु अपराध हो कि, बुझ्नु नि? फरक छ यसमा। ध्यानपूर्वक जप नहुनु र प्रमादयुक्त जप, जस्तो हामीले नाम जप गर्दाखेरि नामको आदर नगरिकन जप गर्नु कि, नाम जप गर्नु बस्यो, बिचमा कुरा गर्दै हे कुरा गर्दैछ, फेरि मोबाइल चलाउँदैछ, मोबाइल चलाउँदै जप गर्यो, होइन? अथवा केही कार्यहरू गर्दै केही खाइरहेछ, खाँदा खाँदै मिठो रहेछ यार भन्दै फेरि यता हरे कृष्ण दिइरहेछ, फेरि यस्तो गर्दै यो सबै के हो? यो प्रमादयुक्त जप हो। यस्तो प्रमादयुक्त जप अपराध भन्न खोजेको, होइन? तर भक्त बसिराखेको छ, बसेर एक आसनमा बसेर स्थिरतापूर्वक नाम जप गरिराखेको छ र यदि उसको मन कहीँ भड्किराखेको छ भने त्यो अपराध मानिँदैन, त्यसलाई अपराध मानिँदैन, बुझ्नुभयो नि? तर फेरि जबरजस्ती फेरि नाम जप गर्दै फेरि विषयको चिन्तन नै गर्छु म भनेर त्यो प्रमाद गर्छ भने हो, त्यो चाहिँ भगवान नामप्रति अनादर भयो के, र यो अनादरले के गर्छ? नामप्रति अपराध उत्पन्न गर्छ। अन्यथा भगवानको नाम जपको महिमा के हो त भन्दा भाव अभाव अनलख आहु, भाव होस् अभाव होस् जेसुकै होस् नाम जप गर्यो भने दसैँ दिशा पवित्र गरिदिन्छ भनेर यसरी बताइएको छ, होइन? भावको पनि अपेक्षा राख्दैन नाम जपले, बुझ्नु नि? नाम जपको फल नाम आफैले दिनुहुन्छ। यदि भावपूर्वक ध्यानपूर्वक नाम जप गरेर मात्रै फल आउँछ भन्यो भने त फल दिनेवाला ध्यान भयो, ध्यानको महिमा बढी भयो नि त, नामको महिमा भएन। त यदि नाम नै सर्वोपरि हो भने त त्यहाँ ध्यानको पनि महत्त्व छैन कि नामले आफै फल दिन्छ। त्यसैले भक्तले परिश्रम गर्छ। परिश्रम के गर्छ? सकेसम्म एक आसनमा बसेर चित्तले एकाग्र गर्दै नाम जप गर्ने अभ्यास गर्छ। किन? किनकि नामलाई आदर व्यक्त गर्नको लागि यो प्रयास, नामलाई आदरपूर्वक जप गर्नु के, आदरपूर्वक हो यो हो। तर प्राय हामीहरूको समस्या यही भनिन्छ, हामीले अनादरयुक्त नाम जप गर्छौँ कि। मैले अघि जुन भने नि, हल्ला गर्दै, कुरा गर्दै, गफगाफ गर्दै, मोबाइल चलाउँदै, कोही बेला फिल्म हेर्दै जप गरिरहेको हुन्छ होइन। अनि मैले त यस्तो पनि देखेको छु, मोबाइलमा गेम खेल्दै जप गरिरहेको हुन्छ। अनि प्रभुजी किन गेम खेल्दै जप गर्नुभएको छ भन्दाखेरि बसेर गर्नै सकिन्न पऱ्यो, 16 माला जप गर्ने त प्रतिज्ञा लिएको छ, त्यसैले 16 माला चाहिँ म सक्दिन्छु भनेर भन्नुहुन्छ। अनि गेम खेल्दै जप गरिराखेको हुन्छ। हो, यस्तो भयो भने यो भयो प्रमादयुक्त अनादरयुक्त नाम जप हो, यसलाई अपराध भनेको खास चाहिँ, खास मूल कुरा यो हो है, होइन? यो कुरा बुझ्नुहोस्। र त्यसैले ध्यान नलाग्नु यसमा अपराध छैन, बिल्कुल छैन अपराध, होइन? नामको त महिमा यस्तो कि तपाईँले नाम जप गर्नु न, मुखबाट उच्चारण हुनुहोस्, आसनमा बसेर तपाईँ नाम जप गर्नुहोस् न, ध्यान जता लाग्छ जान दिनुहोस् न, एक दिन मनको घाँटी समातेर लिएर आउँछ नामले, भगवानको चरणमा लगाएरै छोड्छ। किनकि नाम नामीमा भेद छैन। फल नामले आफ्नो तर्फबाट दिने हो, ध्यानपूर्वक जपले फल दिने होइन के, होइन? कतिले यो गलत बुझिराखेको हुन्छ कि ध्यानपूर्वक जप। म हजुरहरूले यो बिल्कुल प्रमाणिक कुरा भन्दैछु है, यो मैले आफ्नो मनमानी कुरा भनेको छैन, यसमा विश्वास गर्नु, एकदमै प्रमाणिक कुरा भन्दैछु, आचार्य परम्परा सम्मत कुरा भन्दैछु। ध्यानपूर्वक जपले फल दिने होइन, नाम जपले फल दिने हो। यदि ध्यानपूर्वक नाम जपले फल दिन्छ, ध्यानपूर्वक जप नगरेको, ध्यानपूर्वक जप नगर्नाले फल आउँदैन भन्यो भने त्यहाँ ध्यानको महिमा आउने भयो, कहाँ नामको महिमा भयो त, होइन? भावयुक्त नाम जपले फल दिन्छ भन्यो भने फेरि त्यहाँ भावको महिमा हुने भयो, नामको महिमा होइन नि त यहाँ त। तर हाम्रो शास्त्रले के भन्छ, नामको महिमा बताएको छ, बैखरी बाणीबाट निस्किने नामको महिमा, यसमा अरू चिजको केही प्रधानता छैन। बस यति हो, अनादरयुक्त चाहिँ नहोस् है नाम, नामलाई आदरपूर्वक जप गर, मनको चिन्ता नगर, मनको चिन्ता नगर कि मन कहाँलाई, मन दौडिराखेको छ यताउता, अरे भाइ दौडिँदैन, कहाँसम्म दौडिन्छ यो मन, कहाँसम्म, होइन? चङ्गा जति माथि उठे पनि उडे पनि यदि डोरी हातमा छ भने त आउने तलै हो, होइन? त नाम रूपी डोरी यदि जबसम्म हाम्रो हातमा छ, मन रूपी चङ्गा उडोस् न, आउँछ यहीँ, चिन्ता गर्नै पर्दैन। त्यसैले मन भड्किनु अपराध मानिँदैन हो, यो कुरा अवश्य हो। यो भन्नुहुन्छ कि हरिदास ठाकुरले चित्त एक दिके अन्य दिके आर नाम ताहार मङ्गल किसे है गुणधाम भन्नुहुन्छ। भनेको जसको चित्त एकातिर छ, नाम एकातिर छ भने ताहार मङ्गल किसे है गुणधाम, त्यसको मङ्गल कसरी होला हे गुणधाम, हे चैतन्य महाप्रभु भन्नुहुन्छ। त यसको आशय के हो त भन्दाखेरि यसको आशय यही हो, पहिलो कुरा कि प्रमादयुक्त तरिकाले आफ्नो मनलाई स्वेच्छाले भड्काइराखेको छ भने त्यसले त्यो नामबाट चाहिँ त्यो नामको आस्वादन पाउँदैन। अर्को कुरा के हो, यदि तपाईँलाई नामको फल चाहिएको छ भने नाम जप गर्नुहोस् उच्चारणपूर्वक, होइन, मनको चिन्तन नगर्नु। तर यदि नामको आस्वादन चाहनुहुन्छ भने फेरि मन्त्र, माला र मनलाई एक बिन्दुमा राखेर जप गर्नुहोस्। यो कुरा हो के, दुईटा कुरा हुन्छ नि त। एउटा हामीलाई नामको फल चाहियो, बस नाम जप गर्छु नामको फल चाहियो भने नाम जप गर्नु, जसरी गर्नु। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पित नियमित स्मरणे न काल, के विधि नियमै चाहिँदैन। तर होइन, नाम जप गरेर नामको आस्वादन प्राप्त गर्न चाहन्छु कि होइन, यस्तो आस्वादन मेरो हृदयमा आनन्दको लहर दौडे, प्रेमको सञ्चार होस् भन्ने चाहनुहुन्छ भने फेरि यहाँनिर अब विधान के हो त, मन्त्र, माला, मन, यो तीनवटा म छ नि, त्रिम भन्छ। यो मन्त्र, माला, मनलाई एक बिन्दुमा राखेर जप गर्नाले फेरि एक हप्ताभित्रमा नै उसलाई नामको आस्वादन प्राप्त हुन सुरु गर्छ, होइन? त्यसैले आचार्यहरूको उपदेश बुझ्नलाई अलिकति कठिन छ कि एकातिर भन्नुहुन्छ भाइ नाम जप गरेर सबै हुन्छ, अरू केही गर्नु पर्दैन भन्नुहुन्छ, फेरि उता गएर फेरि कहाँ ध्यानपूर्वक जप नगर्नाले कहाँ के हुन्छ भनेर भन्नुहुन्छ। त्यसैले यो कुराहरू बुझ्नको लागि अलिकति गम्भीर चिन्तन र स्वाध्याय श्रवण इत्यादि हुनु जरुरी छ। त यही हो, ढुक्क रहनुहोस्, नाम जपले हर प्रकारले फल हामीलाई प्रदान गर्दछ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एकजना प्रभुजीले सोध्नु भएको छ कि अस्ति पनि अमोघ लीला प्रभुको भागवतममा एउटा माताजीले सोध्नु भएको थियो कि के अरे हजुरलाई पनि सेम क्वेसन सोध्दैछु, स्वस्थानीमा सतीदेवीले यज्ञमा हाम फालेर शरीर त्याग गर्नुहुन्छ अनि पछि गएर घोर युद्ध हुन्छ अनि युद्धमा भगवान विष्णु र वीरभद्रको युद्धको कुरा आउँछ अनि भगवानको सुदर्शन चक्र वीरभद्रले निल्दिनुहुन्छ। यो देख्दा चाहिँ भगवान परब्रह्म परमात्माको शक्ति कम र वीरभद्रको शक्ति धेरै देखियो अनि यसरी हामी भगवान विष्णुमा कसरी श्रद्धा राख्ने भनेर प्रश्न गर्नुभएको छ।
स्वस्थानीको त्यो कथा जुन छ त्यो कथामा धेरै कुराहरू बढाइ चढाइ गरेर लेखिएको छ हैन। र यस्तो प्रसङ्ग पुराणहरूमा छैन कि जहाँ भगवान विष्णुले सुदर्शन चक्र प्रहार गर्नुभएको होस् र वीरभद्रले त्यसलाई निल्नु भएको होस्, यस्तो प्रसङ्ग पुराणहरूमा छैन। र यदि ल कसैलाई होइन होइन ल स्वस्थानीमा लेखेकै कुरालाई मान्नुपर्छ, कहाँ त्यस्तो भनेर हुन्छ भन्ने आग्रह छ भने यसमा तपाईँले चिन्ता गर्नु नै पर्दैन हैन। अलग अलग कल्पहरू हुन्छन्। यो जुन तामस प्रधान कल्पहरूमा मन्वन्तरहरूमा शिवजीको प्रधानताले युक्त त्यहाँको सृष्टि हुने गर्छ। भगवान विष्णुले शक्तिहरू शिवजीलाई दिनुहुन्छ र शिवजीबाटै त्यो लीलामा के गर्नुहुन्छ, सुदर्शन चक्र पनि शिवजीले विष्णुलाई दिनुहुन्छ कि त्यो लीलामा चाहिँ। त्यो संसारको गुणमै लीला हो कि यो सबै हैन। भगवान जो विष्णु चाहिँ उहाँ महावैकुण्ठमा बस्नुहुन्छ त्यहाँसम्म त कसैको गति छँदै छैन। तर यो जगतको त्रिगुणमय लीलाभित्र के हुन्छ, कहिलेकाहीँ सत्वगुणी प्रधान कल्प चल्ने गर्छ, कहिले रजोगुणी प्रधान कल्प हुन्छ, कहिले तमोगुणी प्रधान हुन्छ। त तमोगुणी प्रधान कल्पमा के हुन्छ, भगवान विष्णु सबै शक्ति शिवलाई दिनुहुन्छ र भन्नुहुन्छ ल ल ल शिवजी तपाईँ है त यो कल्पमा सबै हामी पनि तपाईँबाट उत्पन्न भइदिन्छौँ है यहाँ भन्नुहुन्छ। यो सृष्टिभित्रको कुरा हो कि। अनि शिवजीबाट ब्रह्मा विष्णु प्रकट भएका अनि त्यहाँ चाहिँ पत्ता लगाउन नसकेका यस्ता यस्ता कुराहरू त्यो कल्पमा हुने गर्छन्। यो सब यो मध्वाचार्यजीले बहुत सुन्दर बताउनु भएको छ। यो सब असुरहरूलाई मोहित गर्नको लागि भगवानले गरेका लीलाहरू हुन् यिनीहरू होइन। अब सुदर्शनको अगाडि कोही टिक्न सक्छ? तपाईँ विचार गर्नु। सुदर्शन भनेको यस्तो हो कि भागवतको दशम स्कन्धमा के बताएको छ, भगवान कृष्णले सुदर्शन प्रहार गर्नुभयो बाणासुरलाई मार्नको लागि सम्पूर्ण काशीलाई डढाइदियो सुदर्शनले। शिवजी पार्वतीलाई लिएर भाग्नुभयो काशीबाट, बचाउन सक्नु भएन उहाँले, सुदर्शन चक्रले जलाइदिनु भयो नि सम्पूर्ण काशीलाई होइन। त्यसैले यो त तामस प्रधान कल्पहरूमा कहिलेकाहीँ शिवजीको महिमा बढाइदिनको लागि पनि भगवान्ले स्वेच्छाले यस्तो लीलाहरू गर्नुहुन्छ कि सुदर्शन चक्र पनि फेल खाए जस्तो अथवा निले जस्तो, अरूले यताउता गरे जस्तो। यो सब मध्वाचार्यले बहुत सुन्दर समाधान दिनुहुन्छ। कहीँ कहीँ फेरि विष्णुको शरीरबाट रगत आएको असुरले प्रहार गर्दा यस्तो देखिन्छ। किन भन्दाखेरि उहाँले ब्रह्माण्ड पुराणहरूको श्लोकहरू उद्धृत गर्दै प्रमाण दिनुहुन्छ कि यो सब असुरहरूलाई मोहित गर्नको लागि गरिएको लीला हो, ताकि असुरहरूले भगवान विष्णुलाई प्राप्त गर्न नसकुन्, भट्किराखुन् उनीहरू। किनकि विष्णु परम तत्त्व हुनुहुन्छ, उहाँ रहस्यमय हुनुहुन्छ, सबैजनाको गति त्यहाँसम्म पुग्दै पुग्दैन कि। त यो सब मायाद्वारा निर्माण गरिएको यो सबै व्यवस्थाहरू हुन् ताकि सबैजनाले परम तत्त्वलाई प्राप्त नगरून् भनेर। यो विचित्र लीला हो यो भगवान होइन, त यो बताइएको छ। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद प्रणाम प्रभुजी।
एकैछिनमा प्रभुजी यो प्रश्नहरू सकाउँछु, यहाँ फेरि मलाई अन्याय हुन्छ।
के हो भन्दाखेरि यही प्रसङ्गमा हजुरले भनेको जस्तो देवी भागवत पुराणमा यताउता आदि इत्यादिमा पनि त्यही लेखेको छ भनेपछि यसको उत्तर पनि त्यसमै जोडिन्छ प्रभु।
देवी भागवतको प्रसङ्ग के हो भन्नुहुन्छ भन्दाखेरि देवीमा शक्ति प्रधानताले परत्वको चर्चा गरिएको छ देवी भागवतमा। श्रीमद् भागवत महापुराणमा शक्तिमानको प्रधानताले परत्वको चर्चा गरेको छ। त हाम्रो यहाँ वेदान्तको सिद्धान्त के हो, शक्ति शक्ति मतयोर अभेदः भन्छ। शक्ति र शक्तिमानमा अभेद हुन्छ, भेद हुँदैन। त्यसैले देवी र भगवानमा अभेद छ, भेद छैन उहाँहरूमा होइन। त त्यो शक्तिको प्रधानतालाई लिएर देवी भागवतमा चर्चा गरिएको छ भने शक्तिमानको प्रधानतालाई लिएर श्रीमद् भागवतमा महापुराणमा चर्चा गरिएको छ। त्यसैले चाहे देवी भागवतको चर्चा होस् चाहे श्रीमद् भागवतको होस्, एउटै परम सत्यको चर्चा त्यहाँ भइरहेको छ। त कुरा यो हामीले बुझ्नुपर्छ कि हाम्रो वैष्णव आचार्यहरूले यति सुन्दर समाधान दिनुभएको छ सबै कुराको। हामीहरू बाहिरी स्वरूपलाई लिएर भ्रमित हुने गर्छौँ। बिस्तारै बिस्तारै हामी यो पनि चर्चा गरौँला होइन। जस्तो गणेशजी ठुलो कि शिवजी ठुलो कि विष्णु ठुलो भनेर हामी यहाँ लफडामा परिरहेको हुन्छ कि हिन्दू मान्छेहरू होइन। अनि त्यो समाधान नै पाइराखेको हुँदैन, अनि हुल दङ्गा सुरु हुन्छ। तर शास्त्रले के भन्छ, गणेशजीभित्र, विष्णुजीभित्र, देवीजीभित्र जुन एउटा ब्रह्मतत्व प्रवाहित भइरहेको छ भगवानको तत्त्व, त्यसलाई लिएर चाहिँ अभेद बताइएको छ, त्यसलाई लिएर परत्वको चर्चा गरेको छ। यो कुरो सबैले बुझ्न सक्दैनन्। अनि त्यो को हो त भन्दाखेरि उहाँ नै हुनुहुन्छ ब्रजेन्द्र नन्दन भगवान श्रीकृष्ण अथवा वैकुण्ठाधिपति भगवान श्रीमन नारायण तत्त्व। यही तत्त्व नै परम तत्त्व, यो बाहेक अरू कुनै तत्त्व परम तत्त्व होइन। यही नै सबैभित्र अन्तर्यामी छ। त्यसैले सबैलाई परम सत्य भनेर कहीँ कहीँ बताइदिएको हुन्छ होइन। यो रहस्य बुझ्नको लागि यो सबै ज्ञानहरू गुगलमा थोरै पाइन्छ, यिनीहरू गुगलहरूमा पाइने ज्ञान त होइन। त आचार्य परम्पराबाट ज्ञान लिनुपर्छ हामीले होइन। र यतिसम्म कि अरू त देवताहरूको छोडिदिनु, जीवभित्र पनि भगवानको तत्त्व विद्यमान छ नि त। त्यसैले कहिलेकाहीँ वेदले भन्छ जीवो ब्रह्मैव, जीव नै ब्रह्म हो पनि भनिदिन्छ। बुझ्नु नि? यही सब शास्त्र जुन शास्त्रको शब्दजालका यो महान यो जङ्गलहरू छन् नि, यहाँबाट बाहिर निकाल्ने सामर्थ्य सबैको हुँदैन। संसारमा तपाईँ भेट्नुहुनेछ सबै यही जङ्गलभित्र भड्काउनेवाला मात्रै भेट्नुहुनेछ। यहाँबाट निकाल्नको लागि त त्यसैले चैतन्य महाप्रभुको प्रार्थनामा भनिन्छ नि, होइन, के भनिन्छ, व्याप्तम सिद्धान्त सागर। यो दुनियाँ, यो सिद्धान्त सागर, यो खिचडी एकदम संसार, यो सबबाट पार हुनु छ भने चैतन्य महाप्रभुको चरण समात्नुहोस्, बल्ल निस्किन सकिन्छ, अन्यथा सकिँदैन। यहाँ हराउँछ मान्छे, कहाँ पुग्छ कहाँ पुग्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई चाहिँ सधैँ मलाई यो गर्नुहुन्छ कि हरिनाम प्रभुलाई यो प्रश्न गरिदिनु भनेर माताजीहरूबाट धेरै प्रश्न गर्नुहुन्छ कि उहाँले भन्ने गर्नुहुन्छ कि विवाहको योग हुँदाखेरि चाहिँ कति पुस्तासम्म गोत्र हेर्नुपर्छ अनि मामा घरको गोत्र हेर्न मिल्छ कि मिल्दैन, यही प्रश्न चाहिँ एकदमै धेरै आउँछ प्रभुजी। मसँग 5-6 वटा क्वेसन यही रिपिटेडमा छ। हरे कृष्ण।
अब यस सम्बन्धमा मैले अस्ति नै कसलाई समाधान बताएको थिएँ होइन, जहाँसम्म मैले बुझेको अनुसार मसँग यहाँ निर्णय सिन्धु ग्रन्थ पनि छ, यसमा पनि अझै राम्रोसँग हेरेर म अलिक प्रमाणित तरिकाले हजुरहरूलाई त्यसको उत्तर दिउँला, तर यसको लागि अलिकति समय दिनुहोस् मलाई होइन, आगामी कक्षाहरूमा म बताउँला यहाँ चाहिँ विवाहको सम्बन्धमा कति पुस्ताको गोत्रहरू हेर्नुपर्छ। तर एउटा कुरा सदैव ख्याल राख्नु होला, सगोत्रमा कहिले पनि विवाह हुँदैन। सगोत्र परम्परा जहाँ चाहिँ प्रत्यक्ष रक्त सम्बन्ध जोडिएको छ त्यस्तो परम्परामा पारिवारिक सम्बन्ध हुँदैन, विवाह इत्यादि हुँदैन। यो कुरामा ध्यान दिनु होला होइन। र मामा माइजूतिरको कुरा हुन्छ नि, मामा भान्जाको कुरा पनि हाम्रो लागि वर्जित नै हो होइन। दक्षिणे मातुली कन्या भनेको छ कि, जस्तो स्मृतिहरूमा दक्षिण भारततिर कहिलेकाहीँ विप्रतिपत्ति भन्ने न्याय चल्छ। विप्रतिपत्ति भन्ने न्याय हुन्छ कि एउटा, भनेको शास्त्रले के भन्छ, यो नगर यो नगर यो नगर भन्छ, अनि तर यस्तो ठाउँमा चाहिँ फेरि यो गर्दा अधर्म हुँदैन है भन्छ, यसलाई भनिन्छ विप्रतिपत्ति। बुझ्नुभयो नि, यो नगर यो नगर भन्छ, तर यो ठाउँमा यो गर्दा चाहिँ के फरक पर्छ। त्यसैले जस्तो मामा र भान्जाको बिचमा, के अरे भान्जी र मामाको बिचमा जुन वैवाहिक सम्बन्ध, यो एकदमै अधर्म हो, यो नगर्नु नगर्नु भन्छ। तर दक्षिणमा गइसकेपछि के भन्छ, दक्षिणाचार विधानमा चाहिँ फेरि त्यहाँ चाहिँ गर्न सकिन्छ, विप्रतिपत्ति हो कि यो अपवाद हो यो एउटा होइन। त्यसलाई सिद्धान्त बनाएर हामी उत्तर भारत, हाम्रो यो नेपाल उत्तर भारत अन्तर्गत पर्छ, यता चाहिँ गर्न मिल्दैन। सो त्यसैले विवाहको कुरामा एकदम विचार गर्नुहोला र अझै पनि कतिसम्म के के हेर्नुपर्छ यो सबै कुरालाई म एकपटक यी हाम्रा जुन कर्मकाण्ड परक ग्रन्थहरू छन् यिनीहरूमा हेरेर म हजुरहरूलाई बताइदिउँला है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, माताजीहरूतर्फको क्वेसनै लेखाइन, मलाई अन्याय हुन्छ होला सायद, उहाँहरू पनि लिन्छु। एकजना माताजीले चाहिँ नाम नलिनु भन्नुहुन्छ अनि उहाँले प्रश्न राख्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, हजुर गृहस्थ हुनुहुन्छ, त्यसैले हजुरलाई सोध्दैछु, हामीलाई घरबाट एकदमै विवाहको दबाब आउँछ, यस्तो अवस्थामा राम्रो वर वा वधु कसरी छान्ने, उनीहरूमा हामीले के हेर्ने, घरबाट प्रस्ताव आएको व्यक्ति हाम्रो लागि राम्रो छ कि छैन कसरी थाहा पाउने, अनि हामी यस्तो उमेरको फेजमा छौँ कि न हामी भक्तिको पाथलाई राम्रो चुज गर्न सक्छौँ न करियरको पाथमा, यस्तो अवस्थामा हामीले के गर्दा ठिक हुन्छ अनि कसरी सबैलाई ब्यालेन्स गर्ने भनेर प्रश्न राख्नुहुन्छ।
अब हेर्नुहोस्, हजुरहरू भक्त हुनुहुन्छ होइन, भक्त भएको नाताले सकेसम्म भक्तसँग नै विवाह गर्नुभयो भने हजुरले जीवनभरि भक्ति गर्न सक्नुहुन्छ होइन। अभक्तसँग विवाह गर्नुभयो भने अनावश्यक धेरै सङ्घर्षमा परिन्छ होइन। हुन त हजुरले प्रचार गरेर राम्रो व्यवहार इत्यादि आफ्नो शील स्वभावले उनीहरूलाई पनि भक्त बनाउन सक्नुहुन्छ होला, तर त्यो धेरै कठिन चिज हो त्यो अहिलेको संसारका व्यक्तिहरूलाई। तर भक्तसँग विवाह गर्नुभयो भने हजुरले मजाले भगवानको भक्ति गरिराख्न सक्नुहुन्छ। सुख दुःख भन्ने कुरा हाम्रो प्रारब्धबाट आउने कुराहरू हुन्, यो कुरा भक्तले राम्रोसँग बुझ्नुपर्छ होइन। त्यसैले धेरै बाह्य कुराहरूमा हेरेर धन सम्पत्तिवाला हो कि होइन, एकदम घरवाला घर भएको व्यक्ति हो, यस्ता कुराहरूलाई नहेरिकन संस्कार आचार यी सबै कुराहरूलाई हेर्नुपर्छ। कुल खानदान कुल मर्यादा यी सबै कुराहरूलाई हेरेर मात्रै विवाह गर्नु जरुरी छ होइन। र कहिले पनि यो इन्टरकास्ट म्यारिज नगर्नुहोस् होइन, यो एकदमै ठुलो दुर्भाग्य हो, यस्तो चिजहरू गर्नु हुँदैन। आफ्नै वर्णमा विवाह गर्नुपर्छ, वर्ण व्यतिक्रम कहिले पनि नगर्नुहोस्, यो कुराहरूलाई ध्यान दिनुपर्छ। र बुवा आमाहरूलाई पनि हामीले सम्झाउन सकिन्छ है, सम्झाउन सकिन्छ कि मैले विवाह गर्छु तर यस्तो व्यक्तिसँग गर्छु, मेरो पनि यसमा चोइस छ भनेर यसरी हामीले राम्रोसँग कुरा राख्यौँ भने नमान्ने वास्तवमा कोही पनि छैन होइन, मान्न सक्नुहुन्छ बुवा आमाले पनि।
बुझ्नुभयो नि? मैले अरू सबै हजुरले भनेअनुसार हुन्छ, तर मेरो पनि एउटा जीवनको एउटा उद्देश्य छ नि त। म आफ्नो जीवनलाई यसरी बाँच्न चाहन्छु कि, अनि त्यो बाँच्नको लागि मलाई विवाह गर्ने समयमा यो कुरालाई चयन गर्नुपर्छ। मैले यदि म गरिनँ भने म जीवनभर दुखी हुन्छु भनेर भन्न सक्नुपर्छ क्या हामीले, होइन? प्रायःजसो अहिलेका युवाहरूको पनि समस्या यही कि बाहिर बाहिर एकदम सेयर जस्तो हुन्छ, बुवा आमाको अगाडि कुरा राख्नै सक्दैन राम्रोसँग। राम्रोसँग कुरा राख्यो भने त्यसमा विचार हुन्छ, विमर्श हुन्छ, ए ठिक छ भनेर सम्झाउनुहोस् न, मलाई यो चाहिएको छ, मेरो जीवनको खुसी हो क्या यो, म भक्ति गर्न चाहन्छु, त्यसैले म भक्तसँग विवाह गर्छु। हजुरहरूको नाक काट्दिनँ मैले, यो पनि भन्नु पर्यो। हजुरहरूको शिरलाई लज्जाले तल झुकाउने काम गर्दिनँ म, तर मेरो खुसी यसैमा छ, त म यसरी विवाह गर्छु भनेर भन्न सक्नुपर्छ, होइन? त्यसैले विवाह गर्दा माताजीहरूले यही हेर्नु, जसरी देवहूतिजीले कर्दम मुनिलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुभयो नि, होइन? त्यस्तै तरिकाले हामीले स्वीकार गर्नु छ। भक्तिलाई प्राथमिकता दिएर यदि हामीले स्वीकार गऱ्यौँ भने भगवान् लक्ष्मी नारायणको कृपा हुन्छ हामीलाई, होइन? भक्ति जीवन अगाडि बढ्छ र संसारको सुख त हाम्रो प्रारब्ध अनुसार आउने कुरा हो, हेर्नुहोस्, होइन? त्यो त हजुरले पैसावालासँग बिहे गरेर सुखी हुन्छ भनेर त नसोच्नु होला, यो त यो भ्रम मात्रै हो, यही हो माया भनेको, होइन? अथवा पैसा नभएकोसँग बिहा गरेर मलाई दुःख हुन्छ कि भनेर नसोच्नु होला। हजुरको कोटामा कति लेखेको छ सुख दुःख भोग्ने, त्यही नै आउने हो, आउन त। तर भक्ति हजुरले अहिले चयन गर्नै पर्छ। भक्ति चयन गर्नु भएन भने त्यो कहिले पनि पाउन सकिँदैन कि, होइन? त्यसैले भक्तिलाई हेर्नु होला। र करियरको कुरा जुन गर्नुभयो, करियरमा जाने कि भक्तिमा जाने, यो त मिलाएर अगाडि लानुपर्छ, हेर्नुहोस्, होइन? भक्ति भनेर हजुरहरूले आफ्नो करियरलाई पनि त्याग नगर्नु कसैले पनि, र फेरि करियर करियर भनेर भक्ति जीवनलाई पनि त्याग नगर्नु, दुवैलाई सँगै लिएर जानु। यसमा कुनै कठिनाइ छैन, मलाई त्यस्तो कठिनाइ लाग्दैन, खै केही पनि कठिनाइ छैन। पढ्नुहोस् न, पढ्ने व्यक्तिहरूले पढ्नुहोस्, जागिर गर्ने व्यक्तिहरूले जागिर गर्नुहोस्, भक्ति गर्नुहोस्, नामजप गर्नु, भक्तहरूको सङ्ग गर्नु, धेरै के गर्नु छ र? धेरै ठुलो साह्रो केही एकदम ठुलो झन्डा गाड्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन, आरामसँग गर्न सकिन्छ। व्यक्तिहरू कस्तो कस्तो ठाउँमा गरिराख्नु भएको छ, होइन? त मजाले गर्न सकिन्छ, त्यही हो। बाँकी जुन हजुरले गोत्र सम्बन्धी कुराहरू सोध्नुभयो, यो चाहिँ हामी आगामी कक्षामा भन्नेछु है त मैले। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा अन्तिम प्रश्न हाम्रो होडरी नामकै प्रभुजीबाट, सायद नाम नलिँदा हुन्छ होला। उहाँले भन्नुभएको छ कि हजुरले भनेको जस्तै मन्त्रमाला अनि के थियो त्यसलाई कसरी एक बनाउने भनेर प्रश्न गर्नुभएको छ।
मन्त्र, माला र मन, होइन? यो तीन मलाई कसरी एक बनाउने भन्ने, अब यो त यसमा परिश्रम चाहिन्छ, मेहनत चाहिन्छ, सबै कुराहरूले म्याटर गर्छ यसमा, होइन? त सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि आसन सिद्ध गर्नुपर्छ, होइन? आसन सिद्ध भनेको के हो? एक आसनमा बसेर जप गर्ने बानी हुनुपर्छ हाम्रो। एक आसनमा बसेपछि नउठ्ने, ठ्याक्कै बस्यो अनि जप गर्न सुरु गरेर। र मन चञ्चल हुन्छ नि, मन एकदम चञ्चल हुन्छ भन्नेहरूको लागि हाम्रो यहाँ साधुहरूले एउटा विशेष उपाय बताउनु भएको छ मन चञ्चलतालाई रोक्नको लागि। के भन्दा जप गर्नुभन्दा अगाडि एकैछिन भगवान् शेषको ध्यान गर्नुहोस् रे। शेषजीको यस्तो कस्तो स्वरूप छ उहाँको भन्दाखेरि सोच्नु त, उहाँको शिरमा ब्रह्माण्ड छ, पृथ्वी छ, अनि उहाँको काखमा चाहिँ भगवान् शयन गरिराख्नु भएको छ, होइन? र स्थिर हुनुहुन्छ शेषजी। अब सोच्नु त, थोरै हल्लिनु भयो भने यहाँ पृथ्वी हल्लिन्छ, पृथ्वीमा प्रलय आउँछ, अनि फेरि हल्लिनु भयो भने तल भगवान् शयन गरिराख्नु भएको छ, उहाँलाई डिस्टर्ब हुन्छ। त भगवान्लाई पनि डिस्टर्ब गर्नु भएन, होइन? र पृथ्वीको लोकलाई पनि फेरि सन्तुलित रूपमा राख्नु पर्यो भने कति स्थिरताले उभिनुहुन्छ होला शेषजी। र साथसाथै फेरि आफ्नो आँखा निरन्तर भगवानको चरणमा टिकाइराख्नु भएको छ, निरन्तर केवल चरणमा ध्यान छ शेषजीको भने ऊ यस्तो शेष नारायण भगवानको ध्यान गरेर गर्नाले के हुन्छ अरे भन्दाखेरि मनको भड्काव कन्ट्रोलमा आउँछ। यो बताइएको छ यस्तो तरिका, होइन? यो गर्यो भने मन जप गर्नुभन्दा अगाडि केही समय यो चिन्तन गर्यो भने, अनि जस्तो हामी जप गर्दै हुन्छ नि हरे कृष्ण हरे कृष्ण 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 यस्तो शरीर हल्लिन्छ नि, त यो शरीर पनि नहल्लाउने, होइन? अब सोच्नु, शेषजीले चाहिँ शरीर हल्लाउनु भने के हुन्छ? भगवानको नि ध्यान खुल्छ, डिस्टर्ब हुन्छ, पृथ्वी पनि नाश हुन्छ। त्यसैले शेषजी एक टकले हो। त्यस्तै प्रकारले हामीले शेषजीको यो स्वरूपको चिन्तन गऱ्यौँ भने अनि त्यसपछि जप गर्दा हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे, होइन? एक टकले हामी जप गर्न सक्छौँ, शरीरलाई पनि चलायमान नगरिकन। यो एउटा विधि बताउनुहुन्छ। अर्को विधि के पनि छ भन्दाखेरि दिनमा कमसेकम यसो 5 मिनट जति यस्तो पनि अभ्यास गर्न सकिन्छ कि जिब्रोको, कि जिब्रो छ नि हाम्रो, जिब्रोको यदि हजुरहरूले जिब्रोको गतिलाई ध्यान दिनुभयो भने जिब्रो कि त माथि टाँसिएको हुन्छ कि मुनि टाँसिएको हुन्छ। हामी चुप्प लागेर बस्दाखेरि माथि टाँसिएको हुन्छ कि। त के गर्नु त भन्दाखेरि जिब्रोलाई न माथि टाँसिन दिनु न मुनि टाँसिन दिनु, बिचमा मुखाकाश भनिन्छ नि, मुखको आकाश भित्र खाली भागमा त्यहाँ बिचमा अड्काइराख्नु गरेर यसो यतिकै नबोलिकन। त यसो गर्नाले पनि के हुन्छ, मनको वृत्तिहरूमाथि नियन्त्रण आउन सुरु गर्छ भने यो अभ्यास गर्न सकिन्छ। कहीँ पनि न दाँतमा छोस् जिब्रोले, न माथि तालुमा टाँसियोस् न मुनि टाँसियोस्, बिचमा मुखाकाशमा एकदम एकाग्र गर्ने। त यो विधिद्वारा पनि बिस्तारै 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 व्यक्तिहरूको मन शान्त हुन सुरु गर्दछ, होइन? त यही नै हो, यस्ता यस्ता यौगिक अभ्यासका कुराहरू छन् जसले भक्तहरूले एकदमै लाभ दिएका छन्, जसले अभ्यास गर्नुभएको छ। यस्तो पनि गर्न सकिन्छ। र त्यही हो शास्त्रहरूको स्वाध्याय, त्यस्तै प्रकारले कथाहरूको निरन्तर श्रवण, भगवानको सेवा, हरिनाम सङ्कीर्तन, यी सबैहरू सब जब राम्रोसँग हामी गर्छौँ तब मन्त्र, माला र मन एक बिन्दुमा भएर जप गर्न सक्छौँ। तर मेहनत चाहिँ लाग्छ है, हेर्नु, यस्तो होइन कि आजै ठ्याक्कै सुरु गरेको आजै समाधि लगाइहाल्यो भन्ने हुँदैन, मेहनत लाग्छ, कठिन हुनेवाला छ यो। यही हो श्रील प्रभुपादजीले भन्नु नि, यो this is sweet struggle in Krishna consciousness भन्नुहुन्छ कि यो स्विट स्ट्रगलहरू हुन् यिनीहरू, यिनीहरू कठिन स्ट्रगल होइन नि, स्विट स्ट्रगल होइन। प्रभुपादजीलाई प्रश्न सोधियो कि एकपटक, प्रभुपाद कृष्णले चाहनुभयो भने त हाम्रो अनर्थहरू एक किकमा एक चुटकीमा हटाइदिन सक्नुहुन्छ, सबै कुरा एकैचोटि हामीलाई प्योर भक्त बनाइदिन सक्नुहुन्छ, त फेरि उहाँले किन गर्नुहुन्न त्यस्तो भन्दाखेरि प्रभुपादजीले भन्नुभयो किनभने कृष्णले तिम्रो स्विट स्ट्रगललाई हेर्न चाहनुहुन्छ कि होइन, उहाँ चाहनुहुन्छ कि तिमीले यो कृष्ण कन्सियसनेसको मिठो सङ्घर्षलाई अनुभव गर, अनि त्यो सङ्घर्षबाट पाएको चिज बडो मजा आउँछ नि। उहाँले चाहनु यत्तिकै फ्रीमै ल चुट्कीले ल शुद्ध भक्त भनेर दिनु भने त के महत्त्व भयो त्यसको, होइन? तर लड न एकचोटि, काम बासना आएको मनसँग लडेर हेर न, होइन? अनि त्यसपछि अनेक कुराहरू छन् नि जुन शरीरका इन्द्रियहरूका मागका विषयहरूसँग लडेर हेर न, अनि त्यसपछि त्यो लड्दा लड्दै अनि जब थोरै स्वाद आउन सुरु गर्छ हृदयमा, अनि त्यो चाखेर हेर न, अनि बल्ल त्यसपछि थाहा हुन्छ कि यो भक्तिको महत्त्व, होइन? त यही कुरा हो। त्यसैले सङ्घर्ष त हुन्छ, तर यी यौगिक अभ्यासहरूको पनि सहारा हामीले लिन सक्छौँ मन्त्र, माला र मनलाई एक बिन्दुमा राख्नको लागि। हरे कृष्ण।
हरे कृष्ण। विफल प्रभुले हात उठाउनु भएको छ, के छ भने प्रश्न राख्नु।
हरे कृष्ण प्रभुजी, प्रभुजी दण्ड प्रणाम। मेरो एउटा प्रश्न के छ भने जिज्ञासा छ, एउटा सानो जिज्ञासा छ। सानो जिज्ञासा के छ भने जस्तो अब शुद्ध भक्तलाई त के भन्छ के पनि चाहना हुँदैन होइन, सिर्फ भगवानको मात्र चाहना हुन्छ होइन। तर नर्मल भक्तको हिसाबले चाहिँ स्वार्थी हुनु चाहिँ कति उचित हो? स्वार्थी हुनु कति उचित हो भन्नाले मैले के सन्दर्भमा सोधेको भने यो जसरी भनिन्छ नि कि के भन्छ आफूले भगवानलाई प्रेयर गरेको र के भन्छ अरूले मेरो लागि प्रेयर गरेकोमा चाहिँ अरूले मेरो लागि प्रेयर गरेको त्यो चाहिँ मतलब ज्यादा चाहिँ सकारात्मक, मतलब ज्यादा चाहिँ त्यो इफेक्टिभ हुन्छ भनेर भनिन्छ। अनि त्यसो भए चाहिँ के भन्छ म आफू चाहिँ होइन अरू भक्तलाई भन्छु कि मेरो लागि प्रे गरिदेऊ न, मेरो लागि प्रे गरिदेऊ न, यो चाहिँ कति उचित हो? मतलब यो चाहिँ अलिकति यसको चाहिँ।
होइन, अरू भक्त यस्तो हो क्या, जब तपाईँले कुनै महान भक्तहरूलाई भेट्नुहुन्छ, एकदम शुद्ध भक्तहरूलाई भेट्नुहुन्छ, तब हजुरले जब भन्नुहुन्छ नि कि महाराज मेरो लागि प्रार्थना गरिदिनुहोस् भगवान्सँग भनेर भन्नुभयो भने त्यो उचित हो। तर हामीले फेरि एउटा ट्रेन्ड जस्तो बनाइदिन्छ कि जसलाई पनि प्रार्थना गरिदिनु न, मेरो लागि गरिदिनु न भने यस्तो यसरी काम हुने होइन। त्यो भन्नुभन्दा तपाईँ आफै गएर प्रार्थना गर्नु न भगवान्सँग, होइन? भगवान् यस्तो त थोडी, यस्तो त कहाँ हो कि तपाईँले गरेको नसुन्ने अरूले गरिदिएको मात्रै सुन्ने, त्यस्तो पनि भगवान् त होइन। हाम्रा आचार्यहरूले आफै प्रार्थना गर्नुभएको छ। हेर्नुहोस् त नरोत्तम दास ठाकुरजीका प्रार्थनाहरू सबै आफै गर्नुभएको छ, होइन? भक्तिविनोद ठाकुरजीले प्रार्थना आफै गर्नुभयो, होइन? तर साथसाथै फेरि एकदम महान भक्त, सिद्ध कोटिका भक्तहरू, शुद्ध भक्तहरू भेट्नु भने फेरि उहाँहरूलाई पनि चरणमा वन्दना गर्दै भन्नुभयो कि मेरो त सामर्थ्य छैन प्रार्थना गर्ने, कृपया हजुरले एकपटक मेरो निवेदन पुर्याइदिनुहोस्, भगवान्सँग प्रार्थना गरिदिनुहोस् भनेर त्यो विनम्रताले भन्न सकिन्छ। तर भगवान्सँग आफ्नै मुखले प्रार्थना गर्नु जरुरी छ हामीले, होइन? र तर साथसाथै महान भक्त भेट्यौँ भने फेरि उहाँहरूलाई पनि मेरो लागि प्रार्थना गरिदिनु होला भगवान्सँग पनि भन्नुपर्छ हामीले, त्यो पनि गर्नुपर्छ। तर जस्तो कि नर्मल दिनहरूमा सामान्य जब हामी मन्दिर गइराखेका हुन्छौँ, भगवान्को अगाडि उभिन्छौँ, दर्शन गर्छौँ, आफै प्रार्थना गर्ने, आफ्नै शब्दमा प्रार्थना गर्नु जरुरी छ क्या, हामीले आफैले प्रार्थना गर्नुपर्छ।
नत्र हामीले के गर्छौँ, प्रायः जसो शक्ति बरु मेरो लागि प्रार्थना गरिदिनु, मेरो लागि गर्नु भनेर त्यो शक्ति खर्च गरिरहेको हुन्छ। त्यो भन्नुको साटो तपाईँ आफै गर्नुभयो भने भगवान्ले त्यो सुन्न चाहनुहुन्छ, तपाईँको भित्रको भाव सुन्न चाहनुहुन्छ क्या उहाँले। हाम्रो भित्रको भावना के छ, एकदमै भित्रको जुन सच्चा भावना हो त्यो। बरु एउटा बताइएको छ क्या, तोरीको दाना जति मात्रै पनि किन नहोस् त्यो हो, त्यो हेर्न चाहनुहुन्छ भगवान्ले। होइन, भित्र कहीँ त होला नि, जस्तो हजारवटा दुर्गुणहरू भरिएका छन् हृदयमा, तर भित्र तोरीको दाना जति कहीँ न कहीँ केही सच्चा भाव होला नि, त्यसलाई निकाल न बाहिर, त्यो निकालेर तिमीले भन न मलाई, प्रार्थना गर, यो चाहनुहुन्छ भगवान्ले, होइन? त्यसैले आफ्नो मुखबाट पनि हामीले प्रार्थना गर्नु जरुरी छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण प्रभुजी, हजुरले हरिनामको एकदम सुन्दर महिमा पनि दिनुभयो, शास्त्र साधनाबाट सबै क्वेसनहरूको एन्सर पनि दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद प्रभु, हामी एकदमै आभारी छौँ हजुरप्रति।
ल हुन्छ, हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजीलाई पनि धेरै धेरै धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले गर्दा नै यो राम्रो अवसर प्राप्त भइरहेको छ भगवानको बारेमा केही श्रवण कीर्तन गर्ने। र सम्पूर्ण भक्तहरू जसले समय निकालेर आउनुभयो, सुन्नुभयो, सबै भगवान नामका प्रेमी भक्तहरू, भगवानका प्रेमी भक्तहरू सबैको चरणमा दण्डवत प्रणाम अर्पण गर्दै अब हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु र अर्को हप्ता फेरि हामी
हरे कृष्ण प्रभुजी, अघि हजुरले भन्नुभयो त्यसैलाई जोडेर प्रश्न थियो। हजुरले त्यसरी चाहिँ आफ्नो लागि प्रार्थना गर्दाखेरि अनि त्यसै सकाम कर्मतिर त जान्न, मतलब हामीले निष्काम भक्ति गरिएको छ, अनि त्यसमा चाहिँ आफ्नो आवश्यकताको लागि प्रार्थना गर्दाखेरि त्यहाँ कतै त्यहाँ आफ्नो इच्छा पूर्तिको लागि चाहिँ भगवान्लाई प्रार्थना गरे जस्तो हुन्छ कि?
हुँदैन हुँदैन, हाम्रो भगवान बाहेक को छ र भनेको के? तपाईँको मनमा संसारकै इच्छा छन् भने पनि भगवानसँगै प्रार्थना गर्नुहोस् न, माग्नुहोस् न, होइन? यही अनन्यता हो कि। अनन्यताको मतलब के हो त? अनन्य निष्काम भक्तिको मतलब के हो? कामना छन् भने पनि भगवानसँग माग्नु निष्कामता हो कि खास, होइन? यस्तो होइन कि मनमा कामना भरेको भरै छ, भौतिक जीवन तडपेको तडपै छ बिचरा, अनि होइन माग्नुहुन्न माग्नुहुन्न भनेर अनि माग्दै नमाग्ने, होइन? अनि न भौतिक जीवनमा प्रगति गर्छ न भक्तिमा नै उसको मन लाग्न सकिरहेको छ। त्यस्तो पनि होइन नि, भगवान त हाम्रो बुवा जस्तो हो नि, होइन? चाहियो भने चाहियो, अब के गर्ने त, कोसँग माग्ने त, होइन? ल भगवान तपाईँ नै हो मेरो, तपाईँलाई समर्पण गरेको छु, ल मलाई चाहियो, अब के गर्ने, यो बिना मेरो कामै चलिरहेको छैन, त्यसैले ल दिनु पर्यो मलाई भनेर भगवान्सँगै माग्नुपर्छ कि हामीले। एकदम बच्चा जस्तो के टेन्सनै लिनु पर्दैन, ला मैले मागेँ यार, म त के भयो, मेरो निष्कामता भङ्ग भयो कि क्या हो भने। कहाँको निष्कामता? शुद्ध भक्ति नआएसम्म कहाँको निष्कामता बाबा? निष्कामता हुँदै हुँदैन नि। अहिले त्यत्तिकै त्यो हामीले त्यो अनुकरण गरेर हुँदैन, हामी एकदम सच्चा भावले अगाडि बढ्नुपर्छ कि, सच्चा भावले। जस्तो कि कर्दम मुनिले माग्नुभयो, होइन, भगवान्सँग पत्नी माग्नुभयो नि, मनमा अब उहाँलाई ब्रह्माजीले भन्नुभएको छ र पत्नी चाहियो, त्यसैले उहाँले भगवान्सँगै माग्नुभयो, अनि भगवान्ले पनि दिनुभयो, भक्ति पनि दिनुभयो, केही समस्याको कुरो होइन। त यही हो निष्कामता। निष्कामता के हो? कामना पनि भगवान्सँगै माग्नु, यही हो निष्कामता, बुझ्नुभयो नि? तर यदि हाम्रो मनमा कामना छ, भगवान्सँग माग्नुहुन्न भनेर फेरि अन्त अन्त अरू अरू देवताहरूकोतिर गयो, यस्तो यताउता माग्न गयो भने चाहिँ अनि हो यहाँनिर खण्डित हुने हो। तर कामना छ र पनि भगवान्लाई नै समात्यो उसले, प्रभु अब हजुर बाहेक मेरो अरू कोही छैन, यो बिना मेरो काम चलेको छैन, मलाई गाह्रो भएको छ, न मैले हजुरमा राम्रोसँग मन लगाउन सकेको छु, न मेरो यता नै सुध्रिराखेको छ, अब हजुरले कृपया मलाई यो पुरा गरिदिनुहोस् भनेर भन्नु, यसमा कुनै प्रब्लम छैन। हरे कृष्ण।
हरे कृष्ण। हुन्छ प्रभु।
ल हस् त, धन्यवाद है त सबै भक्तवृन्दहरूलाई।
कृष्ण।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram,
Hare Ram Hare Ram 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 Hare.
Hare Krishna नमो नमः।
Hare Ram, Jai
कृपा सिन्धु पतितानां पावनेभ्यो नमो नमः।
Jai.
Shri Prabhupada की जय। अनंत कोटि वैष्णव वृंद की जय। गौर निताई प्रेमानंदे हरि हरि बोल।
हरि हरि।